ल ठिक छ, अब यता सुन्नु होला, हामी सुरु गर्छौँ। मागको नियम लगातार पछिल्लो लगातार तिनवटा इक्जाममा चाहिँ मागको नियमको क्वेसन आएको छ। अस्ति कर्णाली प्रदेश हैन, कुनै पनि वस्तुको मूल्य बढ्दा माग बढ्छ, के अरे मूल्य बढ्दा माग घट्छ, मूल्य घट्दा माग बढ्छ भने त्यसलाई के को नियम भनिन्छ भन्ने क्वेसन हाल्यो, याद गर्नुभएको होला। अनि त्यसपछि सङ्घको चौथो भयो, मागको नियममा तलका मध्ये कुन चाहिँ मिल्दैन भन्ने आयो। र अहिले लुम्बिनी प्रदेश पनि आयो भने यो क्वेसन लगातार के लगातार पछिल्लो पटकका तिनटै इक्जाममा आएको छ, तपाईँहरूले हेर्नु होला त। कर्णालीमा चाहिँ कस्तो आयो भने माथि परिभाषा दियो, कुनै पनि वस्तुको मूल्य बढ्दा माग घट्छ, मूल्य घट्दा माग बढ्छ भने त्यसलाई के भनिन्छ भनेर आयो, मागको नियम भन्ने मिल्थ्यो। अनि सङ्घको चाहिँ क्वेसनमा तलका मध्ये मागको नियममा कुन मिल्दैन भनेर आयो। अहिले यो आएको थियो, मागको नियम चाहिँ अहिले अलि पछिल्लो समय चाहिँ अलि जोडिरहेको छ होइन। मागको नियम कुन अवस्थामा लागू गर्न सकिँदैन भन्ने कुरा चाहिँ अपवाद होइन सोधेको हो। मूल्य र मात्रा खरिदको उल्टो सम्बन्ध भएमा, मात्रा खरिद भनेको वस्तु खरिद गर्ने परिमाण चाहिँ उल्टो भयो भन्न खोजेको, जस्तो मूल्य र माग भन्न खोजेको मैले होइन, तपाईँहरूलाई हरेक पटक भन्थेँ, जसले वस्तु बेच्छ, जसले वस्तु सप्लाई गर्छ नि त्योसँग माग सम्बन्धित छ, जसले वस्तु सप्लाई गर्छ त्योसँग माग सम्बन्धित छ भने के अरे सरी आपूर्ति, सरी है आपूर्ति सम्बन्धित छ भने जसले वस्तु किन्छ नि त्योसँग माग सम्बन्धित छ। वस्तु विक्रेतासँग सप्लाई, उसले त वस्तु बेच्ने हो नि, सप्लाई गर्छ भने त्यो आपूर्तिसँग सम्बन्धित छ भने कसैले वस्तु किन्छ, कसैले वस्तु खरिद गर्छ त्यो माग हो। यसले गर्दा मूल्य र माग भन्न खोजेको, मात्रा खरिद भनेको के भनेको होला भन्ने होला। हामीले कुनै पनि वस्तु खरिद गर्नको लागि तिनवटा कुरा हुनुपर्छ भनेका छौँ नि, इच्छा, तत्परता र मूल्य तिर्न सक्ने क्षमता हो। इच्छा, तत्परता र मूल्य तिर्न सक्ने क्षमता भयो भने हामीले वस्तु किन्छौँ। त्यही वस्तु प्राप्त गर्ने त्यो जो तत्परता, मूल्य तिर्न सक्ने क्षमता र इच्छा छ त्यो नै वस्तुको माग हो। त्यसले गर्दा मूल्य र मागको उल्टो सम्बन्ध भएमा भन्न खोजेको क्वेसनले, यसमा त सबभन्दा मागको नियम लागू हुन्छ। मागको नियम भनेकै यही हो, मूल्य र मागको उल्टो सम्बन्ध, मतलब कि मूल्य बढ्दा माग घट्ने, मूल्य घट्दा माग बढ्ने। यसले त्यो मात्रा खरिद भनेको माग परिमाण भनेको हो कि, मात्रा भनेको परिमाण, खरिद भनेको त्यही हो, वस्तु किन्ने इच्छा, किन्ने इच्छा भनेको माग हुने इच्छा, यो त हुने भइहाल्यो। कृषि उपज छिटो बिग्रिने भएमा यसमा मागको नियम लागू हुँदैन। तपाईँहरू लगभग 450 हुनुहुन्छ, मजाले नेटलाई परिपक्व बनाएर लास्टसम्म बस्नु होला है। तपाईँहरूको फेरि कस्तो छ भने अनलाइनमा चाहिँ त्यो वाइफाई गयो भने स्वाट्टै अहिले 200-250 झर्ने खालको छ होइन। त्यसले गर्दा यसमा चाहिँ कृषि उपज छिटो बिग्रिने भएमा मागको नियम लागू हुँदैन, किनभने जस्तो चाँडो बिग्रिने वस्तुमा मूल्य घट्दैमा बेसरी किन्ने, मूल्य बढ्दैमा चाहिँ नकिन्ने भन्ने हुँदैन होइन। किनकि त्यहाँ त्यो चाँडो बिग्रिन्छ भने त्यसलाई चाहिँ हामीले त्यही किसिमले वस्तुलाई चाहिँ सस्तो मूल्यमा अथवा महँगो मूल्यमा बेच्नुपर्ने हुन्छ, यसमा लागू हुने कुरै हुँदैन। छिटो बिग्रिने वस्तुमा मागको नियम लागू हुँदैन, किनभने एकचोटि क्वेसन पनि आएको छ होइन बागमतीमा, कृषि वस्तुको मूल्य उतार चढाव किन हुन्छ त भनेर आएको छ। कृषि वस्तुको मूल्य उतार चढाव हुने कारण भनेकै मूल्य माग के अरे सरी एउटा त माग र आपूर्तिको तालमेल नमिलेर पनि हो, अर्को वस्तु चाँडो बिग्रियो भने माग र आपूर्तिको तालमेल मिल्दैन, त्यसले गर्दा यसमा त मागको नियम लागू हुँदै हुँदैन। अर्को उपभोक्ताको रुचि र चाहना बदलिए पनि मागको नियम लागू हुँदैन। जस्तो उसले हिजोसम्म चाहिँ ब्रोइलरको मासु खाने चाहना राखेको थियो, त्यसको रुचि चाहिँ ब्रोइलरको मासु खाने थियो, एक्कासी उसले म खसीको मासु खान्छु भन्ने चाहना राख्यो भने त उसले ब्रोइलर त किन्दैन, अनि त्यहाँ त गडबड हुन्छ नि। त्यो भएर यो बी र सी दुवै ठिक छ, यो नम्बरमा त हुने भइहाल्यो होइन। यसको एन्सर यो एकदम सजिलो हो। यो क्वेसन त नपढे पनि तपाईँले हेर्दा पनि यो डिए होला भन्ने अनुमानले पनि नपढेको मान्छेले पनि पक्कै पनि यो बी र सी दुवै होला भनेर हान्नुहुन्छ। अनि बाली कटानी किन गरिन्छ भन्ने कुरा होइन, यो पनि एउटा आउट क्वेसन जस्तै हुन्थ्यो। एक लगभग बिचमा केही इक्जाममा त यो आएन, फेरि यो क्वेसन आउन थाल्यो होइन, दुई तिनवटा इक्जाममा यो ग्याप भएको थियो, पहिला धेरै पटक आउँथ्यो, अहिले फेरि आएको छ। बाली कटानी भनेको क्रप कटिङ हो होइन। क्रप कटिङ किन गरिन्छ भने सानो क्षेत्रफलमा अथवा प्रति एकाइ जमिनमा कति फल्यो त त्यसले चाहिँ राष्ट्रिय उत्पादनलाई एउटा आकलन गर्ने हो। भनेको मतलब सबभन्दा पहिला हामीले उत्पादकत्व आकलन गर्छौँ, प्रति 10 वर्ग मिटरमा कति फल्यो अथवा प्रति हेक्टरमा त्यसले कति फल्न सक्छ त त्यो कुरा। र नेपालभरि चाहिँ त्यसपछि त्यो क्षेत्रफललाई गुणन गरेर नेपालभरि यति फल्न सक्छ भनेर उत्पादन आकलन हुन्छ होइन। त्यसले गर्दा अब बालीका रोग किरा पहिचान त यसले किन गर्छ र सी नम्बरको त हुने कुरै भएन, बालीको रोग पहिचान हुँदैन। अर्को बालीले ढाकेको क्षेत्रफल, कतै कतै यो एआइटिसीको एउटा पर्चामा एउटा पत्रिकामा चाहिँ क्षेत्रफल पत्ता लगाउनु पनि लेखेको थियो, त्यो वास्तवमा गलत हो। त्यो एआइटिसी लेख्यो भन्दैमा त्यो पनि हुन्छ भन्ने छैन होइन, किनभने बालीको क्षेत्रफल कसरी पत्ता लाग्छ, लाग्दै लाग्दैन। जस्तो मैले कति क्षेत्रफलमा धान खेती गरेको छु भन्ने कुरा त मलाई पहिले थाहा हुन्छ नि। त्यो क्रप कटिङको 10 वर्ग मिटर नापेर 10 वर्ग मिटरको क्रप कटिङ गरेर मेरो क्षेत्रफल थाहा हुँदैन होला पक्कै पनि। मैले 10 रोपनी जग्गामा खेती गरेको छु, मेरो 5 हेक्टर जग्गामा खेती छ भन्ने कुरा त मलाई पहिले थाहा हुन्छ नि। त्यो 10 5 मिटर लम्बाइ 2 मिटर चौडाइ नापेर क्षेत्रफल थाहा हुँदैन। कतिले त होइन मलाई त्यो भन्नुभएको थियो कि क्षेत्रफल पनि पत्ता लाग्छ, त्यो होइन। त्यसले गर्दा क्रप कटिङ किन गरिन्छ, सानो एरियामा कति फल्यो, प्रति 10 वर्ग मिटरमा कति फल्यो, प्रति एकाइ जमिनमा कति फल्यो भनेको उत्पादकत्व भन्न खोजेको। त्यो उत्पादकत्वको आधारमा चाहिँ हामीले राष्ट्रिय उत्पादन आकलन गर्न सक्छौँ, एक वर्षमा कति फल्न सक्छ त भनेर त्यो अनुमान गरिएको हुन्छ। यसलाई बरु उत्पादन आँकडाको अनुमान चाहिँ भन्न मिल्थ्यो। सामान्यतया कुन मूल्य सबभन्दा कम हुन्छ होइन, अहिले यस्ता क्वेसन आउन थाले। सबभन्दा बढी मूल्य कुनै पनि कृषि वस्तुको सबभन्दा सुरुवातको मूल्य हो फार्म मूल्य, फार्म गेट मूल्य, फार्मको चाहिँ गेट प्राइस हो। गेट प्राइस भनेको कृषकले आफूले उत्पादन गरेकै ठाउँमा बेच्ने मूल्य हो, यो त जसलाई पनि थाहा छ। त्यो सबभन्दा सस्तो हुन्छ किनकि उसले त त्यहाँ ढुवानी जोड्दैन होइन, बजारसम्म लिँदाखेरिका अन्य प्रक्रियागत लागतहरू त जोड्दैन उसले। उस फार्म गेट मूल्यमा बजारीकरणका लागतहरू जोड्न मिल्दैन किनकि उसको त उत्पादन कस्टमा चाहिँ उसले मुनाफा जोड्छ, उत्पादन कस्टमा त मुनाफा जोड्ने कुरा निश्चित छ, तर उसले के अरे बजारसम्म लिँदाखेरिका ढुवानी अन्य कुराहरूलाई त प्याकेज त्यो लोड गर्ने कुराहरू, लोड अनलोड ढुवानी धेरै हुन्छ नि त, बजारसम्म लैजाँदाखेरि त चिया नास्ता होला, त्यो कुराहरू त जोड्दैन। त्यसले गर्दा सबभन्दा सस्तो मूल्य फार्म गेट हुन्छ। सबभन्दा कम मूल्य भनेको खुद्रा मूल्य हो, के अरे सबभन्दा सस्तो फार्म गेट, सबभन्दा बढी मूल्य भनेको खुद्रा मूल्य। खुद्रा मूल्य भनेको त बजार खण्डको अन्तिम मूल्य हो, त्योभन्दा लास्ट मूल्य हुँदैन। र यो वस्तुको उपभोक्ता मूल्य भनेको सबै हो, किन उपभोक्ताले थोक व्यापारीबाट पनि वस्तु किन्न सक्छ, फार्मबाट पनि वस्तु किन्न सक्छ, खुद्रा व्यापारीसँगबाट पनि वस्तु किन्न सक्छ उसले, र सङ्कलन केन्द्रबाट पनि वस्तु किन्न सक्छ। त्यसले गर्दा उपभोक्ताको मूल्य त सबै हुन्छ होइन, यिनी सबै हुन्। उपभोक्ता मूल्य भन्नेमा कुनै पनि सम्बन्ध आउँदैन यसमा। सबभन्दा सस्तो भनेको भएर, सबभन्दा कम भनेको भएर फार्म गेट भयो। यदि सबभन्दा बढी हुन्थ्यो भने चाहिँ यसमा खुद्रा मूल्य हुन्थ्यो। अनि अर्को चाहिँ कृषकको विभिन्न घटनाहरू सङ्कलन गरी प्रतिवेदन तयारी गर्ने कार्यलाई कुन तथ्याङ्कको प्रकारमा राख्न सकिन्छ? यसमा सहायक र द्वितीय भनेको त उस्तै हो, दुइटै सेकेन्डरी भन्न खोजेको होइन। मौलिक र सहायक, यो मौलिक तथ्याङ्कलाई, मौलिक भनेको एकदम आधिकारिक होइन, त्यो प्राथमिक तथ्याङ्कको अर्को नाम मौलिक पनि हो कि। मौलिक तथ्याङ्कलाई प्राथमिक पनि भन्छन् अथवा जनगणना होइन, सेन्सस पनि भन्छन् यसलाई। भने सहायक तथ्याङ्कलाई चाहिँ प्रतिचयन होइन त्यस्तो, अथवा द्वितीय तथ्याङ्क। सेकेन्डरी भनेको सहायक द्वितीय एउटै अर्थमा हो होइन। एक नम्बर र दुई नम्बर त स्याम हो, सहायक भनेको पनि सेकेन्डरी हो, द्वितीय भनेको पनि सेकेन्डरी। यो भनेको कस्तो भने दोस्रो व्यक्तिबाट, अरू कसैले बनाइदिएको तथ्याङ्क, अरूबाट कतैबाट प्रकाशन भएको तथ्याङ्कबाट हामीले त्यसलाई अध्ययन गरेर नयाँ कुरा बनाउँछौँ भने त्यो सहायक तथ्याङ्क, त्यसलाई अध्ययन गर्छौँ भने। बी त कहाँबाट हुन्छ त नि? सहायक तथ्याङ्क भन्नु र प्राथमिक के अरे सहायक तथ्याङ्क भन्नु र द्वितीय तथ्याङ्क भन्नु त एउटै कुरा हो कि, त्यो त सेकेन्डरी हो। यो भनेको त अरू कसैले प्रकाशन गरेको तथ्याङ्क, अरू कतैबाट निस्किसकेका तथ्याङ्कलाई आफूले हेर्ने कुरा सहायक र द्वितीय भयो। मौलिक भनेको त त्यही ठाउँमा पुगेर आधिकारिक रूपमा चाहिँ कलेक्सन गरेको एउटा सेन्सस हो क्या। आधिकारिक रूपमा जहाँ पुगिन्छ त्यसलाई मौलिक अथवा प्राथमिक तथ्याङ्क हुन्छ। यसको आन्सर सी हुन्छ। अब डी त हुने कुरा विभिन्न घटनाहरू भनेको कृषकको विभिन्न घटनाहरू भनेको त त्यहीँ पुग्न पर्छ क्या। आजको झन् पछाडि प्रतिवेदन तयार पार्ने भनेको छ होइन। प्रतिवेदन कस्तो तथ्याङ्क हो भने फेरि सहायक हुन्थ्यो है। हो, प्रतिवेदनलाई यो कतिलाई धेरैलाई यो झुकिएछ कि प्रतिवेदन मात्रै भनेको भए त सहायक हो नि, किनभने त अब यस्तो त्यो तयारी प्रतिवेदन, यो त प्रतिवेदन तयार पार्ने कार्य भनेको छ। तयार भएको प्रतिवेदनलाई के भनिन्छ भनेको भए प्रतिवेदन फेरि सहायकै हुन्थ्यो, किनभने प्रतिवेदन त यो त प्रकाशन पब्लिस भइसकेको कुरा हो होइन, त्यो चाहिँ सहायक हुन्थ्यो। तर यसले त प्रतिवेदन तयार पार्ने कार्य भन्यो त, तयार पार्ने कार्य भनेको भएर एन्सर सी छ। डी कहाँबाट हुन्छ नि, सहायक तथ्याङ्क त हुँदै होइन नि। जस्तो मैले कृषकको हामीले अहिले विभिन्न काम जस्तो यान्त्रिकरणका काम, मौरी पर्व, विभिन्न कामहरू गर्छौँ, कृषककै घरबारीमा गएर अनुगमन प्रतिवेदन तयार पार्छौँ कि, अनि त्यो त प्राथमिक हो। प्रतिवेदन तयार पार्नलाई घटना अध्ययन गरेर त्यहाँ पुग्न पर्छ कि, आफै पुगेर होइन सम्बन्धित ठाउँमा पुगेरै गर्ने कुरा प्राथमिक वा मौलिक हो। सहायक र द्वितीय एउटै कुरा हो कि, त्यो भनेको त्यहाँ पुगिन्न, अरू कसैबाट प्रकाशित तथ्याङ्क, अरू कसैले निकालेको तथ्याङ्कलाई हामीले हेर्छौँ, सी हो। अनि तपाईँ यो कस्तो सोध्यो भने तपाईँ नापरास भएर कृषकको उत्पादन लागत लिनु परेमा गोलभेडा खेतीको लागि लागत कसरी निकाल्नुहुन्छ भनेको प्रति एकाइ वस्तु फलाउन कति लागत लाग्छ भन्न खोजेको यसले होइन। अब यहाँ सुन्नु होला, गोलभेडाको कुल खर्च र कुल लागत, कुल खर्च भागा कुल उत्पादन एक नम्बरमा यस्तो छ होइन। बी नम्बरमा चालु खर्च भागा कुल उत्पादन, सी नम्बरमा गोलभेडा खेतीको पुँजीगत लागत भागा कुल उत्पादन। अब यो बी र सी त हुने कुरा भएन, किनभने हाम्रो उत्पादन लागत अनि यस्तो हुन्छ, यो शब्द हुन्छ जस्तो उपदयता, यिनी शब्दहरू हुन् कि होइन, जस्तो यिनी मौलिक भनेर पढाउनु पर्दैन होइन, त्यो बुझिन्छ, तर एउटा हामीले सामान्य आइडिया लगाएर पनि हुन्थ्यो। मौलिक भन्ने कुरा त लगभग नर्मली पनि बुझ्ने कुरा हो कि यो होइन। अब यो गोलभेडाको चालु खर्चलाई मात्रै त खर्च मान्ने कुरा नि भएन। पुँजीगत भनेको त्यो चाहिँ जो खर्च नहुने सामान, जस्तो प्लास्टिक टनेल, कुटा कोदाला, स्थिर सम्पत्ति हुन्छ नि, हामीले चाहिँ त्यसलाई स्थिर लागत भन्छौँ। त्यस्तो दुइटै भयो, त्यो दुइटैलाई गर्दा कुल लागत हुन्छ। कुल लागत भागा कुल उत्पादन गर्दा कति आयो त प्रति एकाइ लागत भन्ने कुरा निकाल्न सकिन्छ। त्यसले गर्दा यसको एन्सर चाहिँ ए एकदम ठिक छ है, एन्सर ए मजाले ए हुन्छ, यसमा डाउट छैन। कतिले डी हुन्छ कि भन्छन्, किनभने डी त हुँदैन, किन चालु खर्चलाई मात्रै जोडेर लागत त निकाल्ने भन्ने हुँदैन होइन। पुँजीगत खर्चका कुरा त जोड्नुपर्छ कुरा, त्यहाँ हरासकट्टीका कुराहरू छन् होइन, अन्य कुरा कुटो कोदालाका कुराहरू पनि आउला, तिनलाई पनि त खर्चमा राख्न पर्यो। यसरी गर्दा अब यो सी र बी चाहिँ यो टुक्रा पारेको हो, कुल लागतलाई टुक्रा परेको छ, त्यो भएर एन्सर ए हुन्छ। अर्को 6 नम्बरमा छ मूल्य श्रृङ्खला अवधारणा कहिले विकास भएको थियो। यो भ्यालु चेनको कुराहरू एकदम मौलिक डाटा र प्राथमिक डाटा सेम नै हो। भ्यालु चेनको अवधारणा कहिले, यो क्वेसन पनि 1985 होइन र भन्ने कुरा छ। 1985 त हो, त दशक भनेको त 1980 देखि 1989सम्म 1980कै दशक हो होइन। माइकल ई पोर्टर भन्ने व्यक्तिले कम्पिटेटिभ एडभान्टेज, प्रतिस्पर्धात्मक लाभ नाम गरेको एउटा किताब प्रकाशन गरे र त्यो प्रतिस्पर्धात्मक लाभ नाम गरेको किताब प्रकाशन गरिसकेपछि 1985को टाइममा विश्वमा चाहिँ मूल्य श्रृङ्खला अवधारणा अगाडि बढ्यो र नेपालमा चाहिँ अब यसलाई एडिएस मार्फत अलिकति अगाडि बढाइयो। कृषिको क्षेत्रमा चाहिँ एडिएसले त्यसका कुराहरू जोड्यो होइन। पहिला हाई भ्यालु क्रपले पनि ल्याएको थियो, ल्याउनु त त्योभन्दा पहिला फेरि हाई भ्यालु क्रप भन्ने आएछ, उच्च मूल्य कृषि वस्तु आयोजना भन्ने छ नि एउटा कर्णाली प्रदेश थियो, त्यसले पनि ल्याएको थियो, ल्याउनु त पिएमएमपीका कुराहरूमा छन्, एडिएसमा जहाँ पनि छ अहिले। नेपालमा चाहिँ अलि पहिला उच्च मूल्य कृषि वस्तु आयोजना के के भन्ने थियो, त्यसले ल्याएको हाई भ्यालु होइन। पछि दस्तावेजी हिसाबले चाहिँ अलि एडिएसले ल्यायो। विश्वमा चाहिँ 1985मा माइकल ई पोर्टर भन्ने व्यक्तिले 1985को टाइममा एउटा किताब लेखे, प्रतिस्पर्धात्मक लाभ, प्रतिस्पर्धा गरेर लाभ कमाऊ होइन, सम्बन्ध जोड भन्ने एउटा किताब निकाले। अब त्यो भ्यालु चेनको चाहिँ कन्सेप्ट र परिभाषामा नजाऊँ अहिले। त्यो किताब आएको 1985मा हो, तर 1985 भनेको त 80कै दशकभित्र पर्छ, त्यसले गर्दा यसको एन्सर ए हुन्छ है त, 1980को दशक। यो खासै कन्फ्युजन हुने कुरा त्यति धेरै छैनन् लुम्बिनीमा होइन। 7 नम्बर छ बजारमुखी कृषि उत्पादन योजनाको केन्द्रबिन्दुमा कसलाई राखिन्छ। यो भनेको चाहिँ केही पनि होइन, बजारमुखी उत्पादनको परिभाषा सोधेको होइन। बजारमुखी उत्पादन यो हाम्रा जो दोहोरिने कुराहरू छन् नि, क्रप कटिङ, बजारमुखी उत्पादन, ती कुराहरू अहिले फेरि दोहोरिन थाले। बिचमा चाहिँ कुनै कुनै प्रदेशमा यिनी कुरा आएका थिएनन्। बजारमुखी उत्पादन भनेको बजारमुखी उत्पादनको केन्द्रबिन्दुमा कसलाई राखिन्छ भनेको बजारमुखी उत्पादनमा बजारको माग के छ त, बजारमा त्यो वस्तुको मूल्य अवस्था के छ, त्यो वस्तुको आपूर्ति अवस्था के छ, त्यो वस्तुको कारोबार कसरी भइरहेको छ त भन्ने कुरा हेर्ने हो। अब त्यो वस्तुको मूल्य, माग र आपूर्ति सबै कुरालाई उपभोक्ताले फरक पारेको हुन्छ। जस्तो नेपालमा ड्रागन फ्रुटको चाहिँ बजार छैन के उत्पादन गर्न, बजारमुखी उत्पादनको के योजनामा हेर्दा ड्रागन फ्रुटको बजार किन छैन भने उपभोक्ताको चाहना छैन त, उपभोक्ताले खाँदैनन्, त्यो स्याउ नै किन खान्छन् भने मन पराउँछन्, त्यो भएर उपभोक्ताको चाहना त स्याउ छ, स्याउको चाहिँ बजारमुखी उत्पादनमा राम्रो सम्भावना छ, केराको सम्भावना, तर त्यो किवीहरू होइन, तिनी ड्रागनहरू उदीयमान फल भए तापनि तिनीको त खासमा बजार छैन कि नेपालमा, त्यति महँगो फल कोहीले किन्दा पनि किन्दैन, टेस्टी पनि छैन। अब नेपालीहरूमा स्वास्थ्यलाई ख्याल गर्ने बानी छैन, हामीले मिठो छिटो खाने हो सस्तो। त्यो भएर यसमा चाहिँ बजारमुखी उत्पादन योजनाले केलाई ध्यान दिन्छ भनेको बजारको माग र उपभोक्ताको चाहना। यो भनेको उपभोक्तै हो कि बजारमा माग गर्ने कसले हो र? कृषक जसले उत्पादन गर्छ त्यसले त माग गर्दैन, यो त उपभोक्ताले माग गर्ने हो। के चाहेका छन् त उपभोक्ताले? उपभोक्ताले लौका चाहेको छ, लौका उत्पादन गर्न परेको, त्यो घिरौला चाहेको छैन भने काम छैन घिरौलाको। उपभोक्ताले चाहिँ जर्सी गाईकै दुध चाहेको छ, जर्सी गाईकै दुध बेच्न पर्यो, त्यो अन्य होलिस्टन फ्रिजियन होइन के के छन् तिनीहरूको चाहिँ रेड सिन्धीको दुध आवश्यक छैन हो, त्यस्तो भन्न खोजेको हो है, त्यो कुरा बुझ्नु होला।
अब यो माटोको गहिराई 6 तहमा वर्गीकरण गरिएको हुन्छ, जसअनुसार सबैभन्दा माथिल्लो तहलाई के भनिन्छ भनिएको छ। अब मान्छेले माटोको गहिराई 5वटा हुन्छ भन्थे होइन, यसलाई सोइल प्रोफाइल भन्छन्, सोइल होराइजन भन्छन्। माटोको वास्तवमा 6 हुन्छ कि एउटा ई होराइजन पनि हुन्छ। यो तपाईँलाई यो क्वेसनबाट एउटा के पनि नलेज हुने हो भने माटोको तह 6वटा हुँदो रहेछ भन्ने पनि नलेज हो होइन। कतिले 5 भन्थे, ई त हुँदै हुँदैन भन्थे, ई नआउने होइन होइन, किनभने ई भनेको एउटा लिचिङ जोन हो। त्यहाँ चाहिँ टप सोइलबाट जो टप सोइल ए होराइजन छ त्यहाँबाट भएका कुराहरू चुइने तह छ कि एउटा ई होराइजन भनेर होइन। अब यो क्वेसनले चाहिँ सबैभन्दा माथिल्लो तह, सबभन्दा माथि सर्फेस हुन्छ। सर्फेस भनेको अर्ग्यानिक लेयर हो, एकदमै प्राङ्गारिक पदार्थ बढी भएको एकदमै सतह हो त्यो। तर त्यहाँ बिरुवाको जराहरू त सतहमा अड्डिन्न, त्यो भएर बिरुवाको लागि उपयुक्त तह त्यो होइन, बिरुवाको लागि सबभन्दा खेतीयोग्य तह त्यो होइन, सबभन्दा माथि सर्फेस हो। सर्फेसलाई अर्ग्यानिक लेयर भन्छन् के। त्यो अर्ग्यानिक लेयर भनेको सबभन्दा टपमा छ, तर त्यो बिरुवाको लागि चाहिँ उत्कृष्ट लेयर होइन, किनकि बिरुवाको जरा जमिनकै सतहमा लडीबुडी खेल्ने त हुँदैन, त्यसको जरा त अलिक तलसम्म जान्छ, ए होराइजनमा पुग्छ। ए होराइजन भनेको टप सोइल हो, अनि त्यसको अलिक तल ई होराइजन आउँछ, त्यहाँबाट केही कुरा लिचिङ हुँदै जान्छन् होइन। अनि तल बी होराइजन आउँछ जसलाई सब सोइल भन्छन्, अनि तल त बेड रक होइन, प्यारेन्ट मेटेरियल, पैतृक पदार्थहरू, कडा चट्टान आउँछन्। त्यो भएको हुनाले अर्ग्यानिक लेयर चाहिँ एकदम ठिक एन्सर हो। यो क्वेसनमा चाहिँ यो हुन्थ्यो है, बी होराइजन भनेको सब सोइल हुन्थ्यो, ए होराइजन भनेको टप सोइल हुन्थ्यो। अब त्यसपछि त बेड रक होइन, प्यारेन्ट मेटेरियलहरू के के आउँछन् तलतिर। 6वटा होराइजन मध्ये अर्ग्यानिक लेयर भनेको सबभन्दा टपमा छ, त्यसपछि ए होराइजन जसलाई टप सोइल भन्छन्, टप सोइल भनेको खेतीको लागि सबभन्दा बेस्ट माटो, त्यसपछि बेस्ट सब सोइल हो। टप सोइलबाट चाहिँ केही कुरा लिचिङ हुन्छ, त्यो ई होराइजनबाट लिचिङ हुन्छ र तल बीमा पुग्छ क्या फेरि, जसलाई सब सोइल भन्छन् है। यो कुरा बुझ्नु होला। अनि 9 नम्बरको क्वेसन पनि त्यति गाह्रो छैन, कतिले सबै पनि हाने जस्तो लाग्छ। यो मल है, मल पानी माटो र बालीको उचित व्यवस्थापन गरी माटोको उर्वरा शक्ति कायम गरी दिगो खेती गर्ने पद्धति के भने यस्तै छ क्वेसनमा, 9 नम्बरको क्वेसनमा यस्तै छ, पद्धति डडर हो भन्ने होला होइन, पद्धति डडर हो है, पद्धति डडर हो भन्ने रहेछ यसमा। डडर कहाँबाट आउँछ यसमा, यो फेरि के हो, ल ठिक छ, पद्धति डडर हो भन्ने बुझ्नु होला है त। ल ठिक छ, यो डडर हो भन्ने रहेछ, यसलाई जे पनि बुझ्नु होला। पद्धति के हो लेखेँ मैले, डडर नै के हो लेख्थेँ, के हो लेख्यो भने त उयो लागेर कुरा होइन। ल यो अब फेरि कता कता छ यो च्याप्टरमा, ल के हो भन्ने छ। अब पानी माटो होइन मल बालीको उचित व्यवस्थापन, माटोको उर्वरा शक्ति भन्ने बित्तिकै एकीकृत शत्रुजीव व्यवस्थापनले माटोको उर्वरा शक्ति अलिअलि त कायम गर्छ, नगर्ने होइन, किनभने हामीले जब केमिकल जन्य चिजहरूलाई कम प्रयोग गर्छौँ त्यसपछि त्यसले पनि अलिअलि त गर्छ, र त्यसको सम्बन्ध चाहिँ माटोको उर्वरा शक्ति छैन। एकीकृत बाली रोग व्यवस्थापन यो त लगभग उस्तै उस्तै कुरा भयो ए र सीको भने एन्सर बी चाहिँ IPNS, integrated plant nutrient system अथवा INM भन्छ, इन्टिग्रेटेड न्युट्रिएन्ट सिस्टम, यसको एन्सर बी ठिक छ, यसमा कुनै जिगज्याग क्वेसन छैन है त। अब यो 10 नम्बरको क्वेसन यो कस्तो भयो भने अहिले पछिल्लो समय हामी चाहिँ नआउने कुरामा कन्फ्युज हुन थाल्यौँ कि यो के भयो खास होइन, कहाँनिर के बिग्रियो जो हुँदैन, जो कन्फ्युज नहुनु पर्ने थियो त्यसैमा कन्फ्युज भइयो होइन। बाली ढिलो र छिटो पाक्न सहयोगी पोषक तत्त्वको प्रभावलाई कुन तत्त्व भएको स्रोत प्रयोग गरेर माटो सुधार गर्न सकिन्छ भनिएको छ। पोटासले चाहिँ यस्तो छ, यसले दानाहरू पोटिलो बनाउँछ। पोटासले के गर्छ भने दानाहरू पोटिलो बनाउँछ, यसले दानाहरू चाहिँ मजाले पोटिलो बनाउँछ यसले होइन, दानाहरू पोटिलो बनाउँछ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, खडेरीहरूसँग लड्न सक्ने क्षमता बढाउँछ होइन, बिरुवामा चाहिँ एउटा इम्युनिटी पावरका कुराहरू बढाउँछ, बिरुवाको केमिकल पोल्युसन हो, यसले छिटो पाक्न ढिलो पाक्न सहयोग गर्दैन। पोटास प्रयोग गरेर बाली छिटो फुल फुल्छ, छिटो पाक्न छिटो फुल फुल्न पर्यो होइन, त्यही त होला के अरे, छिटो पाक्न छिटो फुल फुल्न पर्यो, छिटो फुल फुले पो फल्ने हो अनि फले पो पाक्ने होला। त्यो भएर यसले छिटो फुल फुल्न, छिटो फल लाग्न, छिटो पाक्न भनेको फस्फोरस हो कि। फस्फोरस जति धेरै प्रयोग, जति ब्यालेन्समा प्रयोग गर्यो त्यति टाइममा फुल फुल्छ। फुल फुल्न मद्दत गर्ने तत्त्व फस्फोरस हो। फस्फोरसले फुल फुलाउँछ, फुल लाग्यो भने फल लाग्छ नि, फल लागेर बल्ल पाक्ने होला क्या। त्यो छिटो फुल फुलाउनु पर्यो, धेरै फुल फुलाउनु पर्यो भने ढिलो फुल फुलाउनु फस्फोरसको भूमिका हुन्छ। नाइट्रोजनले त फुल फुलाउन कुनै भूमिका खेल्दैन, त्यसले त वृद्धि विकास गराउने हो, एकदम हरियो बनाउने हो, हरितकणको निर्माण गर्ने हो। एकभन्दा धेरै तत्त्व भएको भन्ने चाहिँ यसमा त अब त्यो सम्बन्ध जोडिएन। त्यो त यसको एन्सर बी फस्फोरस एकदम ठिक छ। पोटास भन्ने कुरामा कुनै त्यसमा लजिकै छैन। पोटास कति चाहिँ होइन साथीहरूले मलाई फेसबुकमा चाहिँ पोटास हो र सर भन्नुहुन्थ्यो, यो पोटास भन्नेमा त कुनै त्यसको 1% सम्भावना छैन यसमा। यो क्वेसन कन्फ्युज हुनुपर्नेमा त्यो कुनै छैन कि, त्यस्तो छ होइन। अब यो 11 नम्बर क्वेसन छ नि, हेर्नु होला, 20%मा खाद्यान्न बाली, 20%मा खाद्यान्न होइन। त्यसो के भनेको छ, 20%मा चाहिँ नगदे बाली, 20%मा काठ दाउरा तथा 40%मा पशुको लागि घाँस खेती गर्ने पद्धतिलाई के भनिन्छ भनेको छ। साल्ट मैले होइन तपाईँलाई धेरै पटक भन्थेँ, साल्ट वानको full form sloping agriculture land technology हो होइन। साल्ट फुल टूको फुल फर्म के हो? साल्ट टूको फुल फर्म स्लोपिङ के अरे साल्ट भनेको sloping agriculture live stock technology भन्ने हुन्छ। यसमा चाहिँ लाइभ स्टकको कुरा आउँछ है। त्यसरी यिनका चाहिँ सस्टेनेबल भन्ने हुन्छ, अनि यसको लाइभहुड भन्ने हुन्छ। त्यो अलग अलग परिभाषा, यसका फुल फर्म पनि अर्कै छ। तपाईँहरू त्यो क्लासमा मैले पढाएको छु होइन। साल्ट वानको फुल फर्म चाहिँ स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी नि, साल्ट टूको त्यो होइन। साल्ट थ्रीको परिभाषा पनि फरक छ। अर्थ यो एलको परिभाषा सबैमा चाहिँ ल्यान्ड भन्ने छैन क्या। यो 2 नम्बरमा लाइभ स्टक हो यसको परिभाषा होइन। 3 नम्बरमा चाहिँ यो एको सस्टेनेबल भन्ने हुन्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि होइन मिसन के अर्कै लेख्नु भएको छ एउटा च्याट, त्यस्तो कारणले कहाँ पोटास हुन्छ त नि। यसको एन्सर अब यसो हुनाले 1 नम्बर भनेको कृषिसँग जोडिएको खाद्यान्न प्रणाली हो। 2 नम्बरले चाहिँ खास पशुलाई जोडेको हो कि, त्यसलाई कृषि पशु प्रणाली हो। 3 नम्बरको चाहिँ हो कृषि वन प्रणाली हो। 4 नम्बरको बागवानीसँग जोडिएको। यसको एन्सर बी हुन्छ है, साल्ट 2 हो यो ठ्याक्कै यो अनुसार चाहिँ। अब यसको धेरै कुरा गऱ्यो भने आधा घन्टा यसो टाइम खान्छ, नजाम अहिले। म तपाईँलाई यसको अलग अलग फुल फर्म छ कि, म तपाईँलाई ग्रुपतिर पनि सेयर गरिरहेको छु। मेरो माटोको नोट पाएको त अब यो देख्नु, साल्ट वानको फुल फर्म र टूको फुल फर्म, थ्रीको फुल फर्म सबैको फरक छ फुल फर्म होइन। यो मजाले बुझ्नु भएको छ, नबुझेको कोही मान्छे छैन। अब यो 12 नम्बर छ, यो क्वेसन अहिले पछिल्लो समय माटोमा चाहिँ सबैभन्दा पपुलर क्वेसन यही हो। हामीले पपुलरलाई हेर्नुपर्छ, किनभने अरू प्रदेशले पनि त्यही किसिमले चाहिँ फ्लो गरेर आएका हुन्छन्। त्यो हुन्छ कि उनीहरूले पनि यस्तै तरिका राख्यो भने चाहिँ यो अलिक समय सान्दर्भिक छ, अहिलेको समय सापेक्ष छ भन्ने कुरा याद गरेर आएको हुन्छन् होइन। यो 12 नम्बरको म धेरै छलफल गर्दिनँ। गड्यौली मलको कुराहरू लगभग लगभग यो प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 बमोजिम गड्यौले मलमा जम्मा नाइट्रोजन न्यूनतम कति पर्सेन्ट हुनुपर्छ भनिएको छ। यो तपाईँलाई मजाले थाहा छ, कम्तीमा 1.5%। गड्यौले मलमा नाइट्रोजन 1.5% पाइन्छ भनेको होइन, फेरि यसले गड्यौली मलमा पाइने नाइट्रोजन 2 देखि 3% हो। गड्यौली मलमा नाइट्रोजन 2 देखि 3% पाउँछ, तर कम्तीमा त 1.5% यो के भनेको सुन्नुभएको छ निर्देशिकाले, हामीले गड्यौली मललाई कारोबार गर्दाखेरि यदि 1.5% भन्दा कम नाइट्रोजन छ भने त्यसलाई गड्यौली मलको रूपमा कारोबारै गर्न पाइन्न भनेको, त्यो त मिनिमम स्ट्यान्डर्ड हो। कम्तीमा 1.5 भनेको गड्यौली मलमा ठ्याक्कै 1.5 पाउँछ भनेको होइन, पाउने चाहिँ त्यसमा 2 देखि 3%मा पाउँछ, तर 1.5% न्यूनतम त्यति हुनुपर्छ। यदि त्यति भएन भने त त्यो मलै होइन कि गड्यौली मल बेच्नै पाइन्न भनेको। त्यसले 1.5 छ, यसमा हामी डाउट हुनुपर्ने, जिगज्याग हुनुपर्ने कुरै छैन। अब यो मसँग ठ्याक्कै यो बोर्डको पहुँचमा छैन है, यो हिसाब गर्दाखेरि चाहिँ 1 नम्बरको एन्सर मिल्दो छ, अरू चाहिँ लगभग यो 64 कति कति होइन 86 कति आउँछ। यो ए र सीमा चाहिँ दुईवटा अप्सन पछाडिको डिएपी र पोटास उस्तै छन्, तर 1 नम्बरको चाहिँ 226 आउँछ है नाइट्रोजनको समथिङ, त्यो भएर 1 नम्बर मिल्दो छ। मैले हिसाब गरेको थिएँ दिउँसो होइन, मसँग बोर्डको पहुँच नभएर मैले गर्न सकिनँ, यो स्लाइडबाट चाहिँ मलाई त्यति त्यो गुणान सुनान गर्न त्यो सिम्बल ल्याउन आउँदैन। अब त्यो भएर यसको चाहिँ एन्सर कसैले गर्नुभएको छ भने हो यही ठ्याक्कै हेर्नु होला, यसले कस्तो एकदम यही हो साल्टोको परिभाषा मैले तपाईँलाई पढाइसकेको थिएँ। अब यो फेरि क्लास पनि पढाएको थिएँ, यस्तो हुन्छ है साल्टोको फुल फर्म। ल हेर्नु, तपाईँले फ्याट्ट यसलाई स्क्रिनसट गर्दा हुन्छ, यो हो साल्टको फुल फर्म, यस्ता यस्ता छन् हेर्नु त साल्टको फुल फर्म। यो चाहियो त मलाई फेरि यसबाट फाल्छु अहिले, किनभने यो त्यति राम्रो हुन्न कि यहाँ राख्नु होइन, पेपर त राख्नु पर्छ। ल यस्तो ल यो गर्नु होला, यसलाई यसो यो म अब क्लासमा पढ्ने त पढ्नु भएको छैन, नपढ्नेले पनि यो कुरा चाहिँ बुझ्नु भएको छ पक्कै पनि। र हिसाब गर्दा यस्तो छ है, हेर्नु ल, म हिसाब गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। मसँग ठ्याक्कै बोर्डको मोज भएन, म यो स्लाइडमा चाहिँ हिसाब गुणान सुनान ल्याउन जान्दिनँ। हो यसरी आउँछ है, हाम्रो उसले गर्नुभएको छ होइन, श्रीधरजीले मलाई पठाउनु भएको छ। यसरी गर्दा अप्सन ए चाहिँ अरूभन्दा 226 समथिङ आएको छ कि, हो 226 समथिङ आएको भएर यो मिल्यो, 66 त्यो नै लगभग मिल्यो, त्यसले गर्दा एन्सर ए ठिक छ है। यसमा अब हिसाबको रूपमा गर्न सकिएन, किनभने म अहिले हिसाब नजानेको होइन, फेरि हिसाब जानेन भने नबुझ्नु होला कि त्यो खालको चाहिँ मसँग अहिले उ भएन होइन। 1 नम्बरको मिल्छ है यसमा नजिकमा, बीको चाहिँ अलिकति 245 टाढा भयो, अरू त ठिकै छ बीको पनि त्यो मिल्दैन। अनि अर्को छ बोरोन तत्त्वको कमी बिरुवाको कुन भागमा देख्न सकिन्छ। तपाईँले यसमा यो बोरोन नाइट्रोजन जिङ्क पढ्नै पर्दैन, बोरन तत्त्व मोबाइल न्युट्रिएन्ट हो कि इमोबाइल न्युट्रिएन्ट हो भन्ने कुराबाट पढ्नु भएको भए होइन। अब यो तपाईँले यसमा चाहिँ पढ्नुपर्ने मोबाइल र इमोबाइल तत्त्वलाई बुझेको मान्छेले क्वेसन कहिले पनि बिगार्दैन हो। जिङ्कको चाहिँ धानमा अलिकति फरक छ है, फेरि जिङ्कको धानमा फरक छ, अरू सबै बालीमा। बोरन तत्त्व कस्तो हो, यो मोबाइल न्युट्रिएन्ट हो कि इमोबाइल न्युट्रिएन्ट हो त? अब अहिले यति भन्दै गर्दा धेरै साथीहरू के भनेको होला यो मोबाइल इमोबाइल भनेर बुझ्नुहुन्न होइन। मोबाइल भनेको एक ठाउँबाट अर्को ठाउँ परिवहन हुने तत्त्वहरू, तिनी भनेका खास गरी मुख्य पोषक तत्त्वहरू मोबाइल छन् कि तिनीहरू एक ठाउँबाट अर्को ठाउँ जान्छन्। इमोबाइल भनेको स्थिर हुने तत्त्वहरू जो एक ठाउँबाट अर्को ठाउँ मुभ हुँदैन भने तिनी तत्त्वहरू इमोबाइल हुन्। प्राय इमोबाइल तत्त्वहरू भनेका सूक्ष्म तत्त्वहरू, सूक्ष्म तत्त्व म्याक्सिमम् इमोबाइल हुन्, तिनीहरू परिवहन हुँदैनन् खासै बिरुवामा, र मुख्य तत्त्वहरू मोबाइल हुन्, तिनीहरू परिवहन हुन्छन् भने अब यो बोरन त इमोबाइल भयो नि, स्थिर तत्त्व भयो, स्थिर भनेको इमोबाइल। बोरन तत्त्व परिवहन हुन्छ कि हुँदैन, तपाईँले यसरी अध्ययन गर्ने हो। यो त सूक्ष्म तत्त्व, सूक्ष्म तत्त्व भने त इमोबाइल भयो, यो त नयाँ भागबाट पुरानो भाग, पुरानो भागबाट नयाँमा त जाँदैन, त्यो नयाँ भागमा त कमी हुन्छ नि, तत्त्व पुग्दैन क्या, पुरानो भागमा भएको तत्त्व नयाँ भागमा पुग्दैन क्या, नयाँ पातमा त पुग्दैन, त्यो नहुँदाखेरि नयाँ पातबाट हुन्छ। यदि यो क्वेसनमा क्याल्सियम भनेको भए के हान्नुहुन्थ्यो एन्सर? यदि यो क्वेसन तपाईँलाई लजिकल्ली के त्यो नघोकेरै तपाईँले भनौँ क्याल्सियम भनेको भए के हान्नुहुन्थ्यो, तपाईँले आफ्नो तरिकाले दिमागले क्याल्सियमलाई के सोच्नुहुन्थ्यो त? त्यो मोबाइल कि इमोबाइल सोच्नु पर्थ्यो, त्यो मोबाइल हो, मोबाइल भएकोले एन्सर के हुन्थ्यो त्यो हुन्थ्यो भन्ने बुझ्नुहुन्थ्यो। फस्फोरस भने त्यस्तो हुन्थ्यो, नाइट्रोजनको पनि के हुन्थ्यो पुरानो पातबाट हुन्थ्यो, जिङ्क यिनी बोरन होइन, मोलिब्डेनमको नयाँ पातबाट हुन्छ। यस्तो कृषि विकास रणनीतिमा कार्यान्वयन भएपछि, रणनीति कार्यान्वयन भएपछि कुल राष्ट्र उत्पादनमा कृषि व्यवसाय योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने चाहिँ यसमा धेरै कुरा नजोडौँ, 16% छ होइन, यसमा धेरै कुरामा जोडिनँ, 16 बुझ्नु होला। अब यसमा ब्रिफिङ गर्न आवश्यक छैन। अब यो 16 नम्बरको पनि मैले होइन एकदम तपाईँहरूलाई धेरै तरिकाले बताउँथेँ। हामीले सबैले के बुझ्थ्यौँ भने लक्षित वर्ग भनेको के हो त? राष्ट्रिय कृषि नीति 2061 लक्षित वर्ग भन्नालाई केलाई बुझाउँछ भन्दा सबैको मानसिकतामा के हुन्थ्यो, आधा हेक्टेयरभन्दा कम जग्गा भएको कृषक, त्यो मात्रै होइन, आधा हेक्टेयरभन्दा कम जग्गा भएको कृषक मात्र लक्षित वर्ग होइन, दलित पनि लक्षित वर्ग हो, उत्पीडित वर्ग पनि लक्षित वर्ग हो, सीमान्तकृत कृषक र श्रमिक पनि लक्षित वर्ग हो, सिँचाइ सुविधा नभएको कृषक पनि लक्षित वर्ग हो। यो त हामीले उसमै पनि गरेका छौँ, तपाईँलाई कति याद छ, यो त हामीले साप्ताहिक इक्जाममा पनि गरेको क्वेसन हो कि होइन, साप्ताहिक इक्जाममै लगभग लगभग यही फर्किने क्वेसन छ, त्यो भएर तपाईँले यो त मजाले बुझ्नु भएको छ। यो क्वेसन सम्भवतः कसैको पनि बिग्रिएन जहाँसम्म लाग्छ, अनि यो कसै पनि बिग्रिएर होला नि त, त्यो सिर्दजीले पठाउनु भएको छ त्यो, ठिक छ ल। त्यसले गर्दाखेरि यिनीहरूलाई दिने सुविधाहरू पनि त्यहाँ उल्लेख छ, भूमि बैङ्कका कुराहरू होइन, सिँचाइ सुविधाका कुराहरू, तालिमका कुरा। त्यसले गर्दा यसको एन्सर के भयो त? डी भयो। अनि अर्को 17 नम्बर छ, यसमा धेरै ब्रिफिङ नगरौँ। 15औँ योजनाको अन्त्यसम्म फलफुल बालीको उत्पादकत्व कति पुग्ने लक्ष्य राखिएको छ? 12 मेट्रिक टन हो होइन, यसमा ब्रिफिङको आवश्यक देख्दिनँ मैले चाहिँ होइन। अब यो 12 मेट्रिक टन चाहिँ यसको धेरै कुरा नजोडौँ होइन। अब हामी चाहिने कुरामा धेरै छलफल गर्छौँ, नचाहिने कुरामा चाहिँ फ्याट्टा फ्याट्टा पर्छौँ, किनभने यो घोक्नै पर्ने कुरा हो। कृषि विभाग मातहत कतिवटा केन्द्रीय कार्यालय रहेका छन् भनिएको छ। कृषि विभाग अब कृषि विकास मन्त्रालयमा 3टा होइन, नजिकिने कुराहरू थिए। लुम्बिनी प्रदेशमा 2टा, अनि त्यसरी बुझाएको थियौँ नि, लुम्बिनी प्रदेशका 2टा थिए कृषिका मुख्य निकाय मन्त्रालयमा, सङ्घीय कृषि विकास मन्त्रालयका 3टा, कृषि विभागका 6वटा छन् नि होइन, जस्तो केन्द्रीय कृषि प्रयोगशाला, बाली विकास तथा जैविक विविधता केन्द्र, फलफुल राष्ट्रिय फलफुल बाली विकास केन्द्र, आलु तरकारी केही गर्दा 6वटा छन् होइन। यो कुरा पक्कै बुझ्नु भएको छ। यो अप्सन एमा के थियो यहाँनिर आर थियो क्या होइन। ल यसको एन्सर के भयो त? 6वटा हुन्छ है त। 18 नम्बरको एन्सर सी भयो। अनि अर्को यो 19को चाहिँ यो पनि अब लुम्बिनी प्रदेशको होइन, यो योजनामा मजाले छ। लुम्बिनी प्रदेशले आफ्नो योजनाबाट सोध्यो होइन, योजना पढ्न अति सजिलो पनि थियो, एकदम सटिक थियो। आर थिएन कमलजी कहाँ छन् त नि? कृषि विभागका केन्द्रीय कार्यालय 6वटा छन्, 8वटा हुने कुरै भएन, 6वटा केन्द्रीय कार्यालय, केन्द्रीय निकाय 6वटा र त्यस अन्तर्गत फार्म केन्द्रहरू 14वटा। लुम्बिनी प्रदेशको आब 2080-81 सम्ममा कृषि क्षेत्रको वृद्धि कति, ए आर थियो, ठिक छ, ए कति पुर्याउन लक्ष्य राखेको छ भनेको छ होइन। यसको कति 6.3 थियो होइन, 6.3 त हो नि, 6 दशमलव समथिङ 3 कि 4 यस्तै हो, जे पनि 6 वाला हो। 6 वाला हो भने अरू कुनै मिल्ने चान्सै भएन, 6 चाहिँ छ, त्यसमा अगाडि पछाडि 3 के के छ होइन, त्यही हो। 6 वाला चाहिँ मिल्छ जस्तो लाग्छ, मैले ठ्याक्कै अब याद गर्न सकिनँ, 6.3 लेखा छ, यही होला पक्कै पनि। अब यहाँ सुन्नु होला, यो 20 नम्बरको क्वेसन छ नि, यसमा चाहिँ यस्तो छ है, यो क्वेसन हेर्नु, निजामती कर्मचारीले पदीय आचरण किन यो गलत भने मैले 6.3 होइन र गलत भन्ने र यो 9.5 भन्नुभयो कि मैले गलत भने? त्यत्रो 9.5 हो, त्यो त आर्थिक वृद्धि दर, त्यो त समग्र आर्थिक वृद्धि दर होला, त्यो समग्र होला कि त्यो होइन? त्यही त नि 6 दशमलव हो कि त्यो तपाईँले भनेको समग्र आर्थिक वृद्धि दर होला। एकजना साथीले त्यो भन्नुभएको छ, तपाईँ झुक्याइदिनुहुन्छ है कहिले काहीँ हो कि भन्ने बनाइदिन्छ होइन, त्यो बिर्सिहाल्छ नि त तथ्याङ्कहरू याद हुन्न। यो अब यहाँ सुन्नु 20 नम्बरको क्वेसनमा म गएँ। निजामती कर्मचारीले पदीय आचरण पुरा नगरे कस्तो किसिमको सजायको व्यवस्था छ भनिएको छ। यो निजामती सेवा ऐन 2049 को पेज नम्बर 63मा, के अरे 36मा, पेज नम्बर 36मा दफा 60मा, पेज नम्बर 36 को दफा 60मा के छ भने नसिहत दिने वा दुई बढीमा दुई तलब वृद्धि वा 2 वर्ष बढो रोक्का गर्ने भन्ने छ। त्यसको चाहिँ घ नम्बरमा, त्यसको घ नम्बरमा यो ऐन वा प्रचलित कानुनले तोकेको पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरे भनेको भएर यो ए र बी त एउटै बुँदाले समेटियो। के भनेको छ भने नसिहत दिने वा बढीमा दुई तलब वा बढो रोक्का गर्नेको भित्र घ नम्बरमा यो ऐन वा प्रचलित कानुनले तोकिएको पदीय दायित्व जिम्मेवारी पूर्वक पुरा नगरेको भनेर ए र बी परेको। अनि अयोग्य ठहर्ने गरी सेवाबाट हटाउनेमा चाहिँ के छ भने 61मा है, 61मा दफा 61मा सेवाबाट हटाउने वा बर्खास्त गर्नेको क नम्बरमा निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न सकेतामा, अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा चाहिँ भनेर यो सीलाई पनि समेट्यो। त्यसले गर्दा एन्सर डी ठिक छ। कतै डी सी त हुन्न होला भन्ने छ, त्यो सुरुमै छ, बर्खास्त गर्नेको सुरुमै त्यो हेर्नु होला, कमै त्यो लेखेको भएर उसले बर्खास्तको कमा के गरे बर्खास्त गर्न सकिने भनेको छ भने के अरे खमा नै खमा यो ऐन र यस ऐन अन्तर्गत बनेका होइन, कता गएको कमा रहेछ, कमै है, खमा त माथि रहेछ, कमै निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसक्यो भनेको भएर यसको एन्सर डी एकदम ठिक छ। अब राष्ट्रिय तथ्याङ्क कार्यालयको यो कृषि गणनाबाट आएको कुरा हो, यो कृषि गणनाबाट आएको कुरा हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले पछिल्लो तथ्याङ्क अनुसार कृषि ऋण लिनेको जग्गाधनी कति रहेका छन् भनेको छ। तथ्याङ्क विभागले निकालेको तथ्याङ्कमा चाहिँ कृषि ऋण लिने 78को कृषि गणना अनुसार 4,83,000 कृषक रहेको भन्ने छ। 4,83,000 कृषकलाई त्यो कुल कृषक परिवारको हिसाबले भाग गर्दाखेरि ठ्याक्कै 12% आउँदो रहेछ। यो चाहिँ कृषि गणना, राष्ट्रिय कृषि गणना 2000 को 29 पेजमा छ। यो राष्ट्रिय कृषि गणना 2078 को 29 पेजमा मजाले लेखिदिएको छ। 4,83,000 चाहिँ ऋण लिने व्यक्ति रहेछन् होइन, जसमध्ये कुल कृषक परिवारलाई त्यो काउन्ट गर्दाखेरि 12% चाहिँ कुल कृषक परिवारमध्ये त्यति हुँदा आउँदो रहेछ। यो कुरा बुझ्ने 12% स्योर छ। अब 22 नम्बर छ। 22 नम्बरमा के भनेको छ भने राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार कृषिमा महिलाहरूको सहभागिता मुख्य रूपमा डडर रहेको छ भनेको छ। यो के हो भने यो पनि कृषि गणनाकै पेज नम्बर 65मा छ। एउटा 65मा छ, तपाईँले यसलाई हेर्नलाई 65, एउटा 65, एउटा 36। पेज नम्बर 36मा चाहिँ एकदम अलिक जिगज्याग छ, तर पेज नम्बर राष्ट्रिय कृषि गणनाको पेज नम्बर 63मा, पेज नम्बर 65मा, पेज नम्बर 65मा अस्थायी वा स्थायी कृषि कामदारको हिसाबले नेपालमा 11.7 होइन विष्णु चाहिँ ठ्याक्कै 12 हो, 11.7 को कुरै छैन कि त्यो त 11.7 त तपाईँले कहाँ देख्नुभयो, ठ्याक्कै 12 छ कि त्यो 12 छ कि विष्णुजीले 11.7 भन्नुभयो, त्यो ठ्याक्कै 12 छ त। यो पेज नम्बर 29मा हेर्नु त ठ्याक्कै 12 छ, त्यो उसले लेखेकै छ क्या, हिसाब गर्दा त 11 होला तर उसले लेख्नै 12 लेखेको छ क्या त्यो चाहिँ। अब यहाँ सुन्नु होला मैले के भन्दै थिएँ, पेज नम्बर तपाईँले यदि त्यो स्लाइड छ त्यो फाइल छ भने 65मा हेर्नु अथवा 36 पेजमा त्यसको कृषि कामदार भनेर लेखेको छ माथि है। 36 पेजको कृषि कामदार 2.17 को त्यहाँ पढे पनि हुन्छ, त्यहाँ तपाईँलाई जिगज्याग हुन्छ भने पेज नम्बर 65 को तालिका नम्बर 24मा हेर्नु, काम गर्ने कृषक श्रमिकलाई कृषि गणनाले 4 भागमा बाँडेको छ। स्थायी ज्यालादार कर्मचारी, स्थायी ज्यालादार श्रमिक, यो मुख्य श्रमिक त त्यो कृषिको त्यो तथ्याङ्कको उसमै पर्दैन, यो मुख्य श्रमिक भन्ने त्यसको प्रकारमै पर्दैन। अनि यो पर्म हो है, पर्म भन्दा नि पर्म हो, यो पर्ममा आधारित कृषि कार्यान्वयन भनेको पर्म भनेको कस्तो हो भने सहयोग गर्ने कि जस्तो गाउँघरतिर आज एउटा बाउरे भन्छ नि, बाउरे आज हाम्रो धान रोपौँ भोलि तिम्रो धान रोपौँला, आज हाम्रो चाहिँ मल फालौँ, हाम्रो सबैले आज हाम्रो मल फालौँ भोलि तपाईँको मल फालौँला भन्ने गाउँघरतिर, आज तपाईँको गोरु हामीलाई दिनु हाम्रो बारी जोतौँ भोलि तपाईँको जोतौँला भन्छ नि, त्यस्तो भनेको पर्म भनेको। यो त नेपालमा कृषिमा सबभन्दा पपुलर यो हुनलाई पर्म भनेको शब्द मात्रै तपाईँलाई नयाँ लागेको, पर्म भनेको बाउरे भन्छन् कि हाम्रोतिर बाउरे, ए ल ठिक छ आज चाहिँ हामी सब 5 घर मिलेर एउटा गोरुले एउटा खेत जोतौँ भोलि सबैले हाम्रो जोतौँला, आज सबैले एउटा धान रोपौँ भन्छ नि प्रायः त्यही। अब यो यहाँ सुन्नु होला, यो अनुसार बी र डी को त वर्गीकरणमा पर्दैन, त्यसले श्रमिकलाई 4 भागमा बाँडेको छ। पहिला 68 सालमा 3 भागमा बाँडेको थियो श्रमिकलाई, स्थायी कामदार, स्थायी श्रमिक, अस्थायी श्रमिक र पर्मामा काम गर्ने श्रमिक। र अहिले नयाँ चाहिँ ठेक्कामा लगाएर काम गर्ने श्रमिक पनि थपेको छ। त्यसले गर्दा 4वटा वर्गीकरणमा छन्, त्यसले गर्दा बी र सी त पर्दै पर्दैन। पर्माकल्चर होइन, पर्माकल्चर होइन, पर्मा भनेको हात्तेरी सहयोगको आदान प्रदान के, पुइचो पालो पुइचो गर्ने भन्छ नि, पालो के पालो। आज एउटा जस्तो यति बुझ्नु, हाम्रो चाहिँ 10 बिघा जग्गा छ, 5-6 घर मिलेर पहिला हाम्रो जग्गा जोत्छौँ, सबैले सहयोग गर्ने हो कि, अनि भोलिपल्ट अर्का जग्गा सबैले जोत्छौँ, त्यो सहयोग गर्ने कि। आज मेरो धान काटौँ भन्छ नि कोहीले, आज हाम्रो धान काटौँ भोलि तपाईँको धान काटौँला भन्छ नि गाउँघरतिर, हो त्यस्तो अमिरो पमिरो भन्छ। अब बी र सी चाहिँ पर्दैन। अब यो सबभन्दा धेरै चाहिँ अस्थायी महिलाहरू, नेपालमा अस्थायी श्रमिक महिलाहरू 67 303 हजार जना छन्। के अरे 67,799 भनेको 6 करोड 6 लाख 77 हजार कति हुन्छ समथिङ है, 67 लाख हुन्छ क्या, 67,49,000 79,000 कति समथिङ जे भए पनि त्यो कति हुन्छ ठ्याक्कै मलाई यो जोड्नु त कति हुन्छ 67,799मा होइन लेख्दै है, म अलिक लेख्छु तपाईँलाई। सबभन्दा बढी के छ म तपाईँलाई 4 प्रकार भन्छु है। अस्थायी सबभन्दा बढी छन् है, त्यो अनुसार तपाईँले यसलाई उ गर्नु होला अलिकति हजारमा, ल हजारमा कति आउँछ भने एकैछिन है, हजारको लागि अस्थायी चाहिँ कति आउँदो रहेछ यो निकालौँ, 6 67 6 67 9 9 3 0 यति छन् है कृषकहरू। त्यसपछि पर्मामा काम गर्ने चाहिँ 37 समथिङ है, 304, मैले 0 0 दिएँ यस्तो त हुन्न तर बुझाउनलाई मात्रै। त्यसपछि ठेक्काका बढी छन् बरु, ठेक्काबाट अहिले चाहिँ नयाँ आएको छ यो ठेक्का भनेर, पहिला थिएन। अनि ठेक्कामा काम गर्ने कसैको जग्गा चाहिँ ठेक्कामा काम गर्ने हुन्छ नि, यस्ता ठेक्कामा चाहिँ लगभग समथिङ 24 9 3 0 0 र स्थायी चाहिँ धेरै कम छन्, 74,000। यति। अब यहाँ सुन्नु होला, यसले राष्ट्रिय तथ्याङ्क कार्यालय वा कृषि गणनाको उसमा चाहिँ तपाईँ हेर्नु 65 पेजमा पनि 36 पेज हुने है, त्यो अनुसार बी र डी त पर्दै परेन, भारी काममा आधारित यो पर्दै वर्गीकरणमै छैन। मुख्य श्रमिक भन्ने त्यसको परिभाषा त्यो तथ्याङ्कै निकालेको छैन भने अब वास्तवमा सबभन्दा बढी भएको त अस्थायी हो होइन, 1 10 100 1000 10,000 लाख 10 लाख करोड के के भएको यो मस्तै भएको यही भने खाएको होइन, यति हुन्। त्यसपछि पर्मका यति हुन् होइन, हजार होइन कि आयो के लेखेँ मैले, हजारमै भने त के भने आयो यस्तो 67,799 1 10 100 हजार 10,000 लाख 10 लाख कसरी यस्तो हुन्छ? ए यो काम गर्ने दिन है, यो दिन, ए सरी यो काम गर्ने दिन हो, यसरी यति दिन काम गर्छ भन्ने यो वार्षिक सङ्ख्या होइन कि यो दिन हो, यो दिन हो। यसरी गर्दाखेरि चाहिँ यो सबभन्दा बढी अस्थायीका छन्, त्यसपछि पर्माका छन्, त्यसपछि ठेक्का, त्यसपछि स्थायीको। यो गर्दाखेरि यो अनुसार चाहिँ अब यसले गरेको अनुसार बी र सी डी मिल्ने कुरा भएन, यो एन्सर चाहिँ पर्मा नै हुन्छ एन्सर। तर व्यवहारिक रूपमा हेर्दा नि पर्मा नै बढी चल्छ होइन, यो एन्सर चाहिँ सी नम्बर है, पर्मामा आधारित कृषकहरू बढी छन्। दिन दिन हो त्यो, दिनको हिसाबले गरेको छ, जे भने पर्मा चाहिँ हुन्छ। मुख्य श्रमिक त उसको बढी ए र सीमा कुन हुन्छ भन्ने बी त हुँदैन होइन, बी र डी हुँदैन। ए अब बीलाई अस्थायीलाई मानेको भए होला, यो अस्थायीलाई त मुख्य रूपमा मान्ने कुरा भएन होइन। यो एन्सर सी छ, पर्मामा आधारित कृषि कार्यक्रममा। ल हामी 23 नम्बरमा गयौँ। गोलभेडा बालीमा डडुवा रोग कुन जीवाणुले गराउँछ भनिएको छ। गोलभेडा बालीमा डडुवा कुन जीवाणुले गराउँछ, यो त तपाईँलाई थाहा छ मजाले। गोलभेडामा दुई प्रकारको डडुवा छ होइन, अगौटे पछौटे। अगौटे चाहिँ अल्टरनेरिया सोलानी, पछौटे फाइटोप्थेरा इन्फेस्टान्स ढुसी हुन्छ। त्यो यसको ढुसी एन्सर एकदम ठिक छ, धेरै छलफल गर्न पर्दैन, एन्सर ढुसी ठिक छ यसको मजाले होइन, धेरै छलफल गर्न पर्दैन। 24 नम्बरको क्वेसन पनि एकदम आउट क्वेसन भइसक्यो। नेपालले विकास गरेको, नेपालमा विकास गरिएको गोलभेडाको हाइब्रिड जात कुन हो? नेपालमा 3टा वर्णसङ्कर गोलभेडा छन्, खुमल हाइब्रिड गोलभेडा 2 र 3 पनि छन्, दुईटा तिनी, एउटा सबभन्दा पहिला भएको सिर्जना हो। यो अनुसार त सिर्जना भइहाल्यो, अरू मिल्ने चान्सै छैन होइन। अरू अझ खुमल हाइब्रिड 2 र 3 भइदिए भए त्यो पनि मिल्थ्यो। अब एन्सर यो होइन, सधैँ आउने क्वेसन, यो बिगार्ने मान्छे एउटा पनि छैन, यो बिगार्ने मान्छे एउटा जिरो कसले बिगार्दैन। सेन्टरिङ कफीमा चाहिँ दुई प्रकारको तालिम विधि छ होइन, यो पढाएको कुरा त भोलि ह्यान्डल के अरे एक काण्ड प्रणाली र बहुकाण्ड प्रणालीबाट तालिम दिइन्छ, जसमा एक काण्ड प्रणाली पपुलर छ। यो काटसाटभित्रबाट आएको क्वेसन हो। कफीमा 3 तरिकाले काटसाट गरिन्छ। ह्यान्डलिङ भनेको हातैले हाँगाहरू हटाउने, डिस्करिङ भनेको चाहिँ त्यो के अरे तिनी वरिपरिका चाहिँ हाँगाहरू फाल्ने, र सेन्टरिङ भनेको चाहिँ बिचमा खुल्ला पार्नको लागि मूल काण्डका अलिकति वरिपरिका हाँगाहरू फाल्ने हो, जसले गर्दा बिचमा हावा छिरोस् होइन, सूर्यको प्रकाश जाओस् भनेर चाहिँ कफीका तिनी काण्डहरूलाई काट्ने हो कि सेन्टरिङ भनेको होइन। त्यो भएर कफीको चाहिँ काटसाटसँग सम्बन्धित टर्ममा 3 प्रकार काटसाट हुन्छ होइन, ह्यान्डलिङ, सेन्टरिङ, डिस्करिङ। सबभन्दा राम्रो ह्यान्डलिङ हो योभन्दा। अनि अर्को कृषि सहायक परिचालन गरी कृषि प्रसार अवधारणा कुन पद्धतिमा अपनाइएको थियो? यो त हामीले एमसी तपाईँहरूलाई नमुना प्रश्न पनि बनाएको, कृषि सहायक तलका मध्ये कुनमा अवलम्बन गरिन्थ्यो भनेर बनाउँथ्यौँ होइन। तालिम तथा भेटघाट पद्धतिमा चाहिँ गाउँबाट पहिला गाविस भन्ने हुन्थ्यो नि होइन, त्यहाँबाट एउटा वडाबाट 9 जना 10 जनाका दरले एउटा गाविसबाट 90 जना चाहिँ अरूभन्दा जान्ने बुझ्ने कृषक छानिन्थ्यो, जसलाई कृषि सहायक भनिन्थ्यो, र तिनीहरूलाई तालिम दिएर प्रसार कार्यकर्ता तिनीलाई तालिम दिन्थ्यो र तिनीहरू मार्फत कृषकले उनीहरू हामीबाट तालिम लिने अनि गाउँमा गएर भ्रमण गर्थे के अथवा गाउँमा गएर सिकाउँथे। त्यो भएर तालिम तथा भेटघाट पद्धतिमा चाहिँ यो अवलम्बन गरिएको थियो। यसमा पनि खासै डाउट हुने जस्तो मैले मान्दिनँ यसको एन्सर होइन, जिगजागै छैन वास्तवमा, के कन्फ्युजनै छैन होइन, त्यो किन छलफल गर्ने धेरै भन्ने हो। तालिम तथा भेटघाट पद्धतिमा 90 जना चाहिँ कृषि सहायक छानिन्थ्यो, 15 दिनको फरकमा तालिम हुन्थ्यो, तिनीहरूले पहिला तालिम लिन्थे प्रसार कार्यकर्ताबाट अनि त्यसलाई गाउँमा गएर सिकाउँथे होइन। बाली संरक्षण गर्ने मनसायबाट सबभन्दा बढी रुचाइएको कृषि प्रसार पद्धति कुन हो? यो तपाईँले पढ्दा पनि बुझ्नुभयो। कृषक पाठशाला हामी दुईवटा टपिकमा पढ्थ्यौँ, एउटा कृषि प्रसारमा, अर्को बाली संरक्षणमा। कृषक पाठशाला त एउटा कृषि प्रसार पनि त हो नि, कृषि प्रसारको पनि पद्धति हो यो। नेपालमा 2054 सालमा अवलम्बन गरिएको पद्धति हो। तर यो कृषक पाठशाला भनेको त रोग किराहरू पहिचान गर्ने पद्धति पनि त हो नि। हामीले ऐसा भनेर पढायो, ऐसा भनेर बुझ्नु भएको छ। त्यहाँ रोग किराहरूको पहिचान, शत्रुजीव मित्रजीव चिन्ने होइन, कृषि पर्यावरण विश्लेषणका कुराहरू हुन्छ होइन। आइपिएमको एउटा विधि हो नि यो त, आइपिएमको टुल्स पनि त हो कृषक पाठशाला, आइपिएमको टुल्स पनि हो यो। आइपिएम भन्ने बित्तिकै बाली संरक्षण पनि भयो होइन। त्यहाँ त कृषकलाई भेला गरेर शत्रुजीव मित्रजीव चिन्ने, मित्रजीवको संरक्षण गर्ने त्यो कुराहरू छ। र कृषि प्रसार पद्धति पनि त हो नेपालको यो, अहिले त लोकप्रिय छ यो पनि समूह पद्धति पछि, त्यसले गर्दा यो कृषक पाठशाला भइहाल्यो। यदि तपाईँ नायब प्राविधिक सहायक नाप्रासको रूपमा तालिम दिँदै हुनुहुन्छ भने प्रभावकारी रूपमा कसरी तालिम सञ्चालन गर्नुहुन्छ? कृषकको चाहना विश्लेषण गरेर, यो त एक नम्बर हो। तालिमको पहिलो खुड्किला भनेको यही हो, कृषकको आवश्यकता पहिचान गर्ने, समस्या चाहना पहिचान गर्ने, तालिम सञ्चालनका विधिहरू प्रयोग गर्ने होइन। के हो त तपाईँले पावर पोइन्ट प्रयोग गर्ने हो कि अवलोकन हो कि छलफल हो कि प्रश्न उत्तर हो भन्ने कुरा छ। तालिम सञ्चालन समयावधि विचार गरेर कति समयसम्म चल्ने हो, 3 महिनाको तालिम हो कि 3 दिनको हो कि 1.5 घन्टाको हो कि 1 दिने पो हो कि 2 दिने हो, तिनी सबै कुरा ख्याल पुर्याउनु पर्यो। त्यसले गर्दा एन्सर डी ठिक छ है, सबै ठिक। अनि अर्को पनि त्यस्तै आयो, तपाईँ नायब, यो तिनवटा क्वेसन आएछन् यस्ता, तपाईँ के गर्नुहुन्छ नाप्रास भएर भन्ने छ। तपाईँ नाप्रास भए अगुवा कृषक छनौट गर्न परेमा कस्ता कृषकलाई छनौट गर्नुहुन्छ? कृषि कार्य नमुनाको रूपमा गर्ने। अगुवा कृषकको परिभाषा के हो? त्यस्तो व्यक्ति जसको विचार, जसको कार्य पद्धति अथवा त्यसले गरेको कामले गर्दा अरू प्रभाव पर्ने हो नि अगुवा कृषक भनेको। उसले प्लास्टिक घर बनाएको देखेर अरूले बनाउने हो के, उसले नयाँ जिङ्को गहुँ लगाएको देखेर अरूले लगाउने हो त। त्यो भएर अरूभन्दा नमुना कार्य गरेको त हुनै पर्यो। गाउँमा एउटा कृषकले प्लास्टिक घर बनायो भने बल्ल अरूले सिक्छन् कि, हो कि होइन? त्यो भएर नमुनाको रूपमा कार्य गरेको कृषक हुनु पर्यो, एकदम ठिक छ। राजनीतिक पक्ष गर्ने, एमालेपट्टिको त हुनु भएन, त्यो त हुने कुरै भएन, त्यसलाई त लखेट्छन् त्यहाँबाट। फेरि समन्वयकार त हुनु पर्यो, कृषि प्रसार कार्यकर्तासँग समन्वय गर्न सक्नु पर्यो, अगुवा कृषकले कृषकसँग समन्वय गर्न सक्नु पर्यो, गाउँघरका मान्छेलाई मिलाउन सक्नु पर्यो कृषकहरूलाई, त्यो कुराहरू छ होइन। अब के हो एटिसी भने के छ? यो एटिसी पनि थियो र अप्सनमा, ए र सी होला होइन, एटिसी नै ए र सी होला के अरे, यो त्यस्तै भएछ। त्यसले गर्दा यसको एन्सर डी हो, ए र सी दुवै है त।
दुवै भन्ने होला क्या होइन, यो पनि भाषा ट्याक्क मिलाऊँ ल। अनि अर्को चाहिँ कृषि प्रसार पद्धतिमा हाल केही कृषकहरूबाट अपनाइएको डिजिटल कृषि प्रसार प्रविधिलाई कुन अन्तर्गत राख्न सकिएला? जस्तो अहिले मोबाइल एप्लिकेसन होइन, किसान कल सेन्टरहरू, यस्ता खालका नयाँ नयाँ डिजिटल प्रविधि आएका छन्। ढिलो ग्रहण गर्ने प्रक्रिया लेखगाड कृषकहरूको समूहलाई राखेको भन्न खोजेको यसले त्यो होइन। पछिल्लो बहुसङ्ख्यक ग्रहणकर्ता भनेको यो पनि कृषकको क्याटेगोराइज हो। छिटो ग्रहण गर्ने प्रक्रिया भन्ने पनि खासै हुँदैन, यो पनि एउटा क्याटेगोराइज होइन, एडप्ट क्याटेगोराइज हो। यो वास्तवमा इनोभेसन प्रोसेस अथवा नवाचार प्रक्रिया, नवप्रवर्तन प्रक्रिया, इनोभेटर कृषकहरू चाहिँ सबै यसमा आउने हुन् होइन। त्यो गर्दा नवप्रवर्तन प्रक्रिया हो कि कुनै पनि नयाँ प्रविधि, नयाँ सिस्टम, नयाँ तरिकालाई एडप्ट गर्ने, त्यसलाई ग्रहण गर्ने कुरा नयाँ ग्रहण प्रक्रिया हो, नवप्रवर्तक प्रक्रिया हो। यो एन्सर बी छ। अरू तलब मिल्ने चान्सेस छैन यसमा, किनभने नवप्रवर्तन एउटा इनोभेटरलाई पनि, इनोभेसनलाई पनि जोड्यो, शब्दमै इनोभेटर पनि त आयो। इनोभेटर भनेको सबभन्दा छिटो ग्रहण गर्ने पनि हुन् र यो समग्र तिनी ढिलो ग्रहण गर्ने छिटो जे भने पनि त्यो इनोभेटर सिस्टम हो। त्यो भएर एन्सर बी एकदम ठिक छ। अरू त कृषकको क्याटेगोराइज त पऱ्यो अरू पनि, तर यो सिस्टममा त यिनी छिटो ग्रहण गर्ने प्रक्रिया पनि तपाईँले पढ्नु भएको त नि छैन नि। त्यो त छिटो ग्रहण गर्ने कृषक त पढेकामा हामीले अर्ली एडप्टर, ढिलो ग्रहण गर्ने कृषक लेखगाड पनि पढेकै हो होइन, लेट मेजोरिटी पढे, तर लेट मेजोरिटी सिस्टम त पढे होइन, होइन छिटो अर्ली एडप्टर सिस्टम त पढे होइन नि त, तर इनोभेटर इनोभेसन सिस्टम त पढेको, एडप्टर प्रोसेस त पढे हो नि त होइन। त्यो भएर एन्सर बी हुन्छ। सर राष्ट्रिय तथा होइन त्यो सम्पत्तिको प्राथमिक सम्पत्ति होइन, त्यस्तो प्राथमिक सम्पत्ति भनेको छुट्टै कुरा हो। त्यो तपाईँले कृषि गणनाबाटै सोधेको क्वेसन, त्यो त मलाई थाहा हुन्छ कि आज भेटनरी पनि त्यस्तै क्वेसन आएको छ होइन। अस्ति त्यो त कृषि गणनाकै रिपोर्टबाट आएको क्वेसन हो कि, त्यसमा डाउटै छैन। अब त्यो प्राथमिक सम्पत्ति भनेको त सबै कुरा पऱ्यो नि उसको, जस्तो पशु वस्तु पाल्ने कुरा प्राथमिक सम्पत्ति हो, त्यो त त्यो छुट्टै कुरा हो। कार्यलाई कसरी विभाजन गर्यो भन्ने कुरा छुट्टै हो जगत, त्यो अनुसार त्यही हुन्छ। अब कि त उसले कतैबाट राष्ट्रिय तथ्याङ्क नबनाए भए एउटा कुरा हुन्थ्यो, राष्ट्रिय तथ्याङ्क भनेपछि कि त अस्थायी मिल्ने हो कि त कर्म मिल्छ क्या त्यो त, कि त उसले त बकाइदै खुलाइदियो। यो त यस्तो छ कि त्यसमा तपाईँले कन्फ्युज देख्दैन, किनभने कि त नेपालमा तलका मध्ये महिलाले सबभन्दा बढी गर्ने कार्य कुन हो भनेको भए त आज कस्ता श्रमिक छन् भनेको भए फरक हुन्थ्यो। त्यो त राष्ट्रिय तथ्याङ्क विभागकै भने आज राष्ट्रिय तथ्याङ्क विभाग स्रोत पनि अन्त हेर्न पाउनु भएन तपाईँले मन्त्रालयको हेर्न पाउनु भएन, कृषि विभाग पनि हेर्न पाउनु भएन। क्वेसनले त यति यो क्वेसन त यस्तो प्रश्न बनाइदियो कि तपाईँले अरू कुनै स्रोत त हेर्नै पाउनु भएन, बकाइदा राष्ट्रिय तथ्याङ्क कार्यालयको स्रोत हेर्न पर्यो, त्यो पनि आज पछिल्लो तथ्याङ्क हेर्न पर्यो, पहिला होइन। भनेको त यो त कृषि गणना नै हो हाम्रो, के छ त अरूलाई राष्ट्रिय तथ्याङ्कले निकालेको कृषिको डाटा के हो त त्यही हो, कृषि गणना हो। हामीले मन्त्रालय विभाग त हेर्नै मिलेन अब, किनकि उसले बकाइदा राष्ट्रिय तथ्याङ्क कार्यालय भनिसकेपछि कि त अस्थायी श्रमिक भएको एन्सर ठिक हुन्थ्यो, अस्थायी नहुँदाखेरि त यो नै हुन्छ। ल त्यही हुन्छ जगत यो चाहिँ त्यो छुट्टै हो, त्यो क्याटेगोराइजै छैन नि जगत त्यसमा त। जस्तो मैले अघि देखाएँ तपाईँले आउनुभयो कि आउनुभयो त्यो नै हुन्छ कि। ए अँ त्यो त जगतजी त्यो देख्नुभयो, तर यसमा त्यो हेर्नु त यसमा त प्याट्टै भनिदिएको त ठ्याक्कै छ क्या प्रष्टै, तर उसले गरेको क्याटेगोराइजमा बी र डी त पढ्दै पढाएको छैन, त्यही भएर हो कि त्यसमा मैले कन्फ्युज देखाएन त। अब त्यस्तो राष्ट्रिय तथ्याङ्क कार्यालय भन्ने नबनाए भए त कन्फ्युज हुन्थ्यो, त्यसमा चाहिँ मुख्य श्रमिक हो कि भन्नेतिर जान्थ्यो। बकाइदा उसले त स्रोतै यहीबाट भन भने त एन्सर, उसले स्रोत नै खुलाएर त्यो पनि पछिल्लो तथ्याङ्कै भने, त्यो त प्रष्टै के त्यो कुनै कन्फ्युजन नपर भनेको क्वेसन हो कि त होइन र। त्यो के लाग्छ तपाईँहरूलाई? यो क्वेसन त कन्फ्युजन नआउने पनि भने अब होइन। त्यो अब उपयुक्त कृषक समूहको सङ्ख्या कति भयो भने समूह सहजीकरण गर्न सकिएला। अब अहिले 10 देखि 15 जना भन्ने मान्छे नेपालमा कोही पनि छैन। यो पहिला जमानामा हुन्थ्यो जति बेला चाहिँ समूहप्रति मान्छेको आकर्षण थिएन होइन, त्यस्ता कुराहरूमा चाहिँ थियो। 15 देखि 30 जना अलिक ठुलो भएको, 30 जना माथि गएको, 30-40 जना कता कता गएको, 15 देखि 25 जना कस्तो राम्रो अप्सन हालिदियो भने यो कुनै जिगज्यागै नआउने भने एन्सर बी भएको, सी भएको नि त होइन। 15 देखि 25 जना कृषक हुन त सबभन्दा बेस्ट हो। अब त्यसपछिको विकल्प फेरि यदि 10-15 भन्दा बढी यो मानौँ, यो तपाईँले 15-25 आएको भए के हान्नुहुन्थ्यो भन्दा ल मानौँ अब त अलिकति ऱ्याङ्किङ बढ्दैछ नि होइन। यदि 15-25 नआइदियो भए के हान्नुहुन्थ्यो एन्सर? यदि 15-25 आउँदैन थियो भने के हान्नुहुन्थ्यो त भनौँ 10-15 हान्नुहुन्थ्यो कि 15-30 हान्नुहुन्थ्यो? त्यो त धेरै सजिलो हो कि जिगज्यागै भएन कि यो अप्सन त होइन। 15-20 20-25 भइदिए जिगज्याग हुन्थ्यो। यदि 15-25 नआइदिएको भए यिनी अप्सनमध्ये के हान्नुहुन्थ्यो?
15-20 त छँदै छैन अप्सन, यिनी अरू यहाँमा तिनवटा मध्ये के 15-20 त भन्न पाउनु भएन नि। यो एबिसी मध्ये कुन आउनुहुन्थ्यो कि सी नआइदिएको भने, सी नआएको भए ए हो, ए हुन्थ्यो। 10-15 भनेको बरु 30सम्म पुग्छ क्या, बरु ए हुन्थ्यो नि। अहिलेको अवस्थामा त 10-15 जनाको त समूह नै हुन्न नि, त्यो धेरै सानो हुन्छ क्या अहिले। कार्य समिति त हुन्छ 7 जनाको अहिले, त्यो भएर ए एन्सर यो हुँदैन, यो हुन्थ्यो त्यसो भए अहिले त सी भएको। अब कृषि प्रसार कार्यकर्ताको प्रत्यक्ष उपस्थितिमा कृषकले सञ्चालन गर्ने भन्यो होइन। कृषि प्रसार कार्यकर्ताको उपस्थिति मात्रै भने अब के हान्न पर्थ्यो ल यहाँनिर कृषि प्रसार कार्यकर्ताको उपस्थितिमा सञ्चालन गर्ने भने अब के हान्नुहुन्थ्यो? तरिका प्रदर्शन हो। कृषि प्रसार कार्यकर्ताले गर्ने त तरिका प्रदर्शन, तर त्यसको उपस्थितिमा कृषकले सञ्चालन गर्ने भन्यो त्यहाँ त फेरि कृषकले गर्ने त नतिजा प्रदर्शन हो। कृषकले आफूले नगरिकन उसले त रिजल्ट देख्दैन। दुईटा प्रविधिको कम्पेयर गर्ने उसले होइन, नयाँभन्दा पुरानोभन्दा नयाँ प्रविधि ठिक छ भन्ने कुरा जनाउने हो नि त। त्यसले गर्दा यसको एन्सर के हुन्छ त? एन्सर चाहिँ नतिजा प्रदर्शन हुन्छ। यिनी यहाँ यिनीमध्ये चाहिँ सबै समूहगत प्रदर्शन समूहगत तरिकामा पर्छ नि पर्दैनन् होइन। एउटा अलिकति त्यस्तो तपाईँले बुझ्ने कुरा हुन्, यिनीमध्ये सबै ग्रुपमा पर्ने कुरा हुन् कि होइनन्? यिनीमध्ये समय समूह सम्पर्कमा पर्छन् यिनीहरू पर्दैन होइन। सी नम्बर चाहिँ आम समुदाय हो है। मेला प्रदर्शनी त लेखे, प्रदर्शन त लेखेको छैन, के अरे प्रदर्शनी, तर मेला प्रदर्शन मात्र लेखे पनि समूह हो है। फेरि कहिलेकाहीँ फेरि प्रदर्शनी लेख्नुपर्छ भन्ने होला तपाईँहरूलाई, प्रदर्शनी नलेखे पनि मेला प्रदर्शन त समूह हो नि, मेला त के अरे आम समुदाय हो, अरू सबै समूहगत हो, मिनिकिट पनि समूहगत हो है। प्रदर्शन तरिका प्रदर्शन समूहगत हो, नदिया समूह भएको। अब अर्को छ, सामान्यतया बाली लगाउनको लागि कति गहिराइसम्म जोतिन्छ भन्ने छ। यसमा तपाईँहरू के हिसाबमा जिगज्याग गर्नुभयो होइन? यो बाली लगाउनको लागि जोत्न पर्ने भनेको 15 देखि 30 सिएम, प्राय जोत्न पर्ने भनेको 25 देखि हामीले हो बिरुवाको जरा चाहिँ हामीले माटोको नमुना कलेक्सन गर्दा चाहिँ 15 सिएमबाट कलेक्सन गर्छौँ। कतिलाई त्यो लजिक लाग्यो होला। माटोको यहाँ सुन्नु होला, माटोको म तपाईँलाई यसका म स्क्रिनसटै पठाइदिन्छु, मसँग 10-12 स्क्रिनसट छन् यसका होइन, तपाईँलाई कहिले काहीँ चाहिन्छ भनेर। माटोको नमुना सङ्कलन गर्ने चाहिँ 15-20 सिएमबाट हो, त्यो चाहिँ नमुना त्यतिबाट लिए पुग्छ भन्ने। तर हामीले जोत्दाखेरि सकेसम्म 25 देखि 30 सिएम गहिराइमा जोतेको अति राम्रो। अवस्थाअनुसार 15 सिएम गहिराइमा पनि जोतिन्छ। अब 15 सिएम हो कि 30 सिएम हो भन्ने कुरामा 15 सिएम चाहिँ धेरै माथिल्लो हो, त्यो धेरै सर्फेस हो क्या त्यो। जोत्ने कुराहरू मल मिसाउने कुरा तपाईँको माथि होला, तर होइन बिरुवाको जरा पनि माथि होला, तर जोत्ने भनेको हामीले लगभग 25-30 सिएम गहिराइमा जोतेको अति राम्रो हुन्छ। यसको एन्सर बी हो, ए 15 सिएम चाहिँ हुँदैन। म तपाईँलाई यसको रिफरेन्स पठाइदिन्छु होइन, म कुन ग्रुपमा पठाइदिन्छु, यसका धेरै छन्। 30 हो नि यसको एन्सर, 15 त हुन्न क्या, 15 धेरै कम हुन्छ जोताइ, 15 पनि हो, 15 देखि 30 सिएमसम्म जोतिन्छ होइन। त्यो त सामान्यत भनेको छ, सामान्यतया बाली सामान्य बाली भन्नाले पनि सामान्यतया बाली लगाउनु भनेको छ। यसले सबै खाद्यान्न, तरकारी, दलहन सलहन सब सोधेको, फलफुल त सोधेको होइन आज, त्यो भएर सामान्य बालनाली धान मकै यिनी तरकारी सब पर्छन् यसमा होइन। यो पर्दाखेरि यसको एन्सर चाहिँ 30 सिएम हुन्छ। अनि अर्को छ धानको मूल बिउमा भौतिक शुद्धता कति हुनुपर्छ भनेको छ, यसको एन्सर त 98% हुनुपर्छ होइन त। ल 98%। तलका मध्ये छिटो पाक्ने मकैको जात कुन हो? यो अरुण 2 यसमा भन्न पर्ने होइन, 80-90 दिन अरुण सिरिजका मकै छिटो पाक्छन्, यो 80-90 दिन भइहाल्यो, यसमा धेरै कुराहरू गर्न पर्दैन। ल अब सुन्नु, अर्को कालो नुनिया कुन बालीको जात हो भनिएको छ। कालो नुनिया धानको मजाको होइन, कपिलवस्तुको चाहिँ एकदम स्थानीय जात, कपिलवस्तुमा चाहिँ एकदम पपुलर भएको जात, यो थाहा छ तपाईँहरूलाई। कपिलवस्तु भन्ने जिल्ला भन्ने बित्तिकै त्यस्तो भयो होइन। अब यो यहाँ सुन्नु, 41 नम्बरको छ नि, बिउ उत्पादकले प्रयोग गर्ने यथार्थ सङ्केत पत्रमा, बिउ उत्पादकले प्रयोग गर्ने यथार्थ सङ्केत पत्रमा तलका मध्ये कुन कुरा उल्लेख गरिएको हुँदैन भन्ने छ। अहिले सुन्नु होला, पहिला 9वटा थियो होइन। यथार्थ सङ्केत पत्र पद्धतिमा हुने कुराहरू विषादीले उपचार, अहिले एउटा अर्को नयाँ आएको छ है, विषादीले उपचार गरे नगरेको लेख्न पाइन्छ, किनभने त्यो बिउ किन्दाखेरि हामी त्यो हेर्छौँ कि विषादीले उपचार गरेको हो कि होइन भनेर त्यो हेर्छौँ। अर्को चिस्यान प्रतिशत भन्ने छ नि, यो वास्तवमा राख्न आवश्यक छैन। हामीले अहिले वाखलातबाट चाहिँ बर्दियाबाट बिउ ल्यायौँ होइन, राप्ती सोनारीबाट बिउ ल्यायौँ, सुर्खेत मेलकुनाबाट बिउ ल्याइयो, चितवनबाट धानको को ल्याउँछौँ। चिस्यान प्रतिशत किन राख्नुपर्छ? त्यो त गुण त्यो राखे पनि अब फरक त पर्दैन, राख्नै नमिल्ने होइन। तर यो क्वेसन मैले तपाईँलाई बनाएको तपाईँलाई कति याद छ? यो क्वेसन त मैले तपाईँलाई नमुना प्रश्न बनाएको थिएँ कि याद गर्नु त कुन इक्जाममा सायद भेटाउनुहुन्छ। यथा यो मैले त्यहाँ चाहिँ जातीय शुद्धता के के राखेको थिएँ होइन, शुद्धता पर्सेन्ट हुनुपर्छ, कति पर्सेन्ट चाहिँ निष्क्रिय पदार्थ छ त्यसमा भन्ने कुरा हुनुपर्छ, शुद्धता पर्सेन्ट हुन्छ, सिफारिस क्षेत्र पनि हुन्छ, परीक्षण गरेको मिति हुन्छ होइन, बिउको तौल त हुनैपर्छ। 35 किलो अहिले प्राय धानका बिउहरू 35 किलो बोरा हुन्छन् हो कि होइन? धानका तपाईँहरू कता बिउ किन्नुहुन्छ भने सहकार्य 35 किलो बोरा हुन्छन् कि अहिले, त्यस्तोमा छ धानका बोराहरू। अब 35 किलो हो कि प्रायः गहुँको फेरि 40 किलो हुन्छ, अनि त्यो त्यस्तै हुन्छ, धानको 35 किलो गहुँको 40 किलो हुन्छ। त्यो कति किलोको भनेको त अनिवार्य कुमार शक्ति नलेखिकन ट्यागमा त्यो उसले चाहिँ उनी त्यो ट्याग टाँस्नै पाउन्न, शुद्धता लेख्नै पर्छ, बिउको तौल लेख्, तर चिस्यान लेख्न आवश्यक छैन। वास्तवमा चिस्यान नलेख्ने नै हो, लेखे पनि फरक पर्दैन, लेख्न पर्दैन कि चिस्यान, जातीय शुद्धता, ओजस तिनी कुरा लेख्न पर्दैन, तिनी त गुणस्तरीय बिउ हुनुपर्ने गुण त हुन्, तर चिस्यान लेख्न आवश्यक छैन। यसको एन्सर चिस्यान भयो। अनि अर्को तपाईँलाई होइन झुक्कियो होला, धानको बिउ भण्डारणको लागि कति प्रतिशत चिस्यान हुनुपर्छ? यसले धान भन्यो, खाद्यान्न भनेको 11देखि 12 एकदम ठिकै थियो, खाद्यान्नको त 10देखि 12 हो, त्यो अनुसार 11देखि 12% हुन्थ्यो, एकदम ठिक थियो होइन। खाद्यान्नको भनेको भए चाहिँ 11देखि 12% हुन्थ्यो, तर यसले चाहिँ धान भन्यो, धानको लागि त 13 ठिक हो, धानको लागि त 13 तपाईँले बिउ प्रमाणीकरण निर्देशिका 2074 हेर्नुहुन्छ भने 13 छ, त्यो त्यहाँबाट आएको क्वेसन हो। अब त्यो 13लाई टच गर्ने अप्सन त 12 छ यहाँनिर, 14 फेरि माथि हाई हुन्छ, 13भन्दा बढी पो नहुने भने अब त 13सम्म हुने भने त्यो एन्सर सी एकदम ठिक छ है। खाद्यान्न भनेको भए 10देखि 12 हुन्थ्यो, कोदो भनेको भए होइन पनि 11देखि के अरे त्यही 11देखि 12 अथवा 10देखि 12 हुन्थ्यो। तर यसले धान भनेको मात्रै, अरू खाद्यान्नको 10देखि 12 हो, फेरि 11देखि 12 हो, तर यसले धान भनेको भएर धानको 13 हो र यो अप्सन अनुसार त 12देखि 13 हुन आयो। र अर्को तलका मध्ये कुन मकैको जातको गेडा सेतो हुन्छ? अब यसम्म तपाईँहरूलाई होइन त्यस्तो जिगज्याग हुने जस्तो लाग्दैन, किनभने हामीलाई मजाले थाहा छ, पछाडि बिजोडा छ भने त्यो सेतो हुन्छ, जोडा छ भने पहेँलो हुन्छ भन्ने कुरा। जस्तो रामपुर कम्पोजिट अब के भनेको छ भने पक्कै जिरो होला भन्ने बुझ्ने होइन, यो पहेँलो होला। मनोकामना छ जोडा छ पहेँलो होला, अरुण 2 पनि जोडा छ यो पहेँलो होला, तर मनोकामनाभित्र बिजोडा छ, त्यो बिजोडा भएको भएर सेतो हुन्छ है त। जोडा भएको भए पहेँलो हुन्थ्यो। रामपुर कम्पोजिट कुनै पनि छैन, त्यो भएर यो ठ्याक्कै जोडा बिजोडै थाहा छैन होइन, पहेँलो हुने मकै हो। अब अरुण 1 र अरुण 2 र 6 मा त झन् जोडा छ, त्यो एन्सर बी हुन्छ। जोडा र बिजोडा होइन, जोडा फेरि नेपालले विकास गरेको हो, यदि अरू अरू देशमा विकास भएको छ भने मिल्दैन, फेरि नेपालले जस्तो अरू देशबाट विकास गरेको जात नेपालमा ल्याउँछ भने त्यो मिल्दैन। त्यो यसको एन्सर चाहिँ मनोकामना 1 ठिक छ। अनि अर्को तलका मध्ये कुन शत्रुजीव होइन? फट्के किरा शत्रुजीव हो होइन, गवारो पनि भयङ्कर शत्रु हो, फल्काउने झिङ्गा पनि शत्रु हो, तर बारुला त होइन होइन, बारुला त एउटा परजीवीको रूपमा काम गर्छ यसले होइन, यो त जस्तो ट्राइकोग्राम बारुला भने जस्तै हो, त्यो भएर एन्सर बारुला ठिक छ। अनि अर्को छ तलका मध्ये कुन मौरीको जात तराईमा व्यापक रूपमा पालिन्छ हो? यो यसले एकदम झुक्क्याइदियो तपाईँहरूलाई होइन। सेराना त तराईमा हुने कुरै भएन, लेबोरिसा पनि हुने कुरा भएन। अब डोर्साटा तराईमा पाइने डोर्साटा पनि हो, डोर्साटा तराईमा पाइन्छ तर पालिन्न, डोर्साटा भनेको खाएको मौरी, तराईमा व्यवसायमा पाल्ने मौरी त मेलिफेरा, तराईमा पनि नेपालमै सबभन्दा बढी हो यो त, पहाडमा सिराना बढी, तराईमा मेलिफेरा बढी, र नेपालमै सबभन्दा बढी फेरि मेलिफेरा, विश्वमा पनि सबभन्दा बढी मेलिफेरा होइन। अब यो लेबोरिसा चाहिँ पहाडमा पाइन्छ, पहाडतिर, यो पालिन्न, जङ्गलमा पाइने हो। डोर्साटा पनि तराईमा पाइने हो, पालिन्न, पाल्न सकिन्न। सेराना पहाडमा पालिन्छ भने यसको एन्सर सी एकदम ठिक छ। त्यसपछि अर्को 46 नम्बर छ, काठको मुढामा खेती गर्ने च्याउ कुन हो? कन्ने च्याउ परालमा खेती हुन्छ, गोब्रे च्याउ कम्पोस्टमा खेती हुन्छ, सिताके च्याउ काठको मुढा अथवा काठको धुलोमा खेती हुन्छ होइन। हामीले पढेका छौँ के भने दुईटा च्याउ चाहिँ काठमा खेती हुन्छ, सिताके र रातो च्याउ। रातो च्याउ पनि काठको मुढो वा काठको धुलामा खेती हुन्छ। अर्को कुरा च्याउको बिउ पनि है, च्याउको बिउ सोधेको थिएँ नि अस्ति, च्याउको बिउ पनि सिताके च्याउ र रातो च्याउको बिउ चाहिँ काठको मुढा वा काठको धुलोमा तयार हुन्छ, बिउ पनि त्यसैमा हुन्छ। सिताके च्याउको बिउ केमा हुन्छ भन्दा बिउ पनि काठको मुढा वा काठको धुलोमा हुन्छ सिताके र रातो च्याउको। तर अरू सबै च्याउको गहुँको बिउमा हुन्छ कि त जुनेलको बिउमा। कन्ने, गोब्रे, अरू अरूको परालेहरूको दुधे च्याउको चाहिँ गहुँको बिउ वा जुनेलको बिउमा हुन्छ भने सिताके च्याउ र रातो च्याउको बिउ चाहिँ काठकै मुढामा वा काठको धुलोमा हुन्छ र खेती पनि त्यसमै हुन्छ। पहाडी क्षेत्रमा पाइने खुम्रे किरा व्यवस्थापन गर्न कुन जैविक विषादी अपनाउन सकिएला? ट्राइकोडर्मा भिरिडीले रोगहरूको कन्ट्रोल गर्छ, माटोबाट सर्ने रोगलाई कन्ट्रोल गर्छ, यसले जैविक विषादी हो। ब्युबेरिया बेसियानाले पुतली र चुस्ने किराहरूको लार्भालाई कन्ट्रोल गर्छ। न्युक्लियर पोलिहाइड्रोसिस भाइरसले सुर्तीको पातखन लार्भा र गोलभेडा फलको गोबारो कन्ट्रोल गर्छ भने मेटाराइजियम एनिसोप्लीले चाहिँ यसले खुम्रे किरा नियन्त्रण गर्छ। मेरो राइजियम एन्सर ठिक भयो। अर्को कर्मी मौरीको अनुमानित लार्भा अवस्था कति दिनको हुन्छ? यसमा कुनै जिगज्याग छैन, 5 देखि 7 दिन हो, एउटा मात्रै आउँदाखेरि 6 दिन हुन्छ। 5 देखि 7 दिन, एउटा मात्रैमा 6 दिन हुन आउँछ, यो पनि बुझ्नु होला। कहिलेकाहीँ कर्मी मौरीको लार्भा अवस्था कति दिन हो यस्तो कुरा सोध्यो भने 6 दिन हुँदो रहेछ भनेर बुझ्न पर्यो है त। कर्मीको चाहिँ लार्भा कति हो भनेर सोध्यो भने अब रानोको चाहिँ 5 दिन होइन, सबभन्दा छिटो हुन्छ, भालेको 7 दिन, रानोको 5 दिन, भालेको रानोको 5 दिन, कर्मीको 6 दिन, भालेको 7 दिन हुन्छ, यो पनि बुझ्ने। ठ्याक्कै यहाँनिर आएछ च्याउको बिउ मुख्यतया कुन बालीको दानामा तयार पारिन्छ? यो चाहिँ समग्रमा सोध्यो, त्यो भएर यो त गहुँको दाना भइहाल्यो होइन। तर सिधाके र रातो च्याउको सोधे भए काठको मुढा वा काठको ढुलोमा हुन्थ्यो। लास्ट 50 नम्बर क्वेसन छ, रेशम किरा पालन गर्दा एक जीवन चक्र कति दिनसम्मको हुन्छ भनेको छ होइन। त्यो त 5 देखि 7 दिन भन्ने बित्तिकै 6 भएको त नि, त्यो त बिचमा कोष्ठमा 6 दिन छ जहाँ पनि होइन। अब रेशम किराको जीवन चक्र 6 देखि 8 हप्तामा पुरा हुन्छ। 6 हप्ता भनेको 7 छका 42 दिन, 8 7 56 दिन, अब 42 देखि 56 दिन भन्यो हुन्छ होइन। त्यो भनेको यस्तो 42लाई पनि टच गर्न पर्यो, 56लाई पनि टच गर्दाखेरि सी नम्बर एन्सर ठिक छ, 40 देखि 60 दिन होइन। 50 देखि 60 दिनले चाहिँ अलिकति अगाडि 6 हप्तालाई गरेन कभर। रेशम किराको त 4वटा अवस्था हुन्छ नि त होइन, अन्डा, लार्भा, प्युपा, वयस्क, त्यसरी जाँदाखेरि यो चाहिँ ठ्याक्कै 6 देखि 8 हप्ता लाग्छ अथवा 40 देखि 60 दिन लाग्छ। यति कुरा मजाले याद गर्नु होला। ल वास्तवमा कुराहरू यही छ होइन।